सो हेलो एभ्रिवान, सबै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। तपाईहरुले सुरुमा चाहिँ अटोक्याड चाहिँ ओपन गर्दा तपाईहरुलाई चाहिँ यस्तो टाइपको एउटा इन्टरफेस देख्न मिल्छ, हेर्नुहोला। तपाईसँग 2016 मा हायर भर्जन छ वा त्योभन्दा लोअर प्रिफरेबली 2013 सम्म छ भने पनि तपाईहरुसँग यस्तो किसिमको एउटा स्क्रिन देख्न मिल्छ। त्यो स्क्रिन चाहिँ हेर्नुहोस् है, यस्तो टाइपको एउटा स्क्रिन छ। अब यो स्क्रिनको बारेमा कुरा गर्दा यसको इन्टरफेस सुरुमा ओपन गर्दा एउटा यस्तो टाइपको इन्टरफेस हामी देख्न सक्छौँ। जुन यो गेटिङ स्टार्टेड छ है अप्सन, यो अप्सनबाट हामी चाहिँ अटोक्याड ड्रइङहरू, आफ्नो अटोक्याड ड्रइङहरू स्टार्ट गर्छौँ। एउटा टेम्प्लेट बनाएर है, आफ्नो एउटा टेम्प्लेट बनाएर अटोक्याड ड्रइङहरू स्टार्ट गर्छौँ। अनि ठ्याक्क यो गेटिङ स्टार्टेडको तल जुन टेम्प्लेट्सहरू देख्नु भएछ नि, यो चाहिँ अटोक्याडले नै बाई डिफल्ट दिएको टेम्प्लेटहरू हुन्छ कि यसमा, बुझ्नुभयो। तर त्यो टेम्प्लेट युज नगरेर हामीहरू चाहिँ आफ्नै एउटा टेम्प्लेट बनाएर चाहिँ युज गर्छौँ। अनि हामीहरू मिडलमा हेर्न सक्छौँ, यहाँ रिसेन्ट डकुमेन्ट्स, अहिले मेरो टन्नै डकुमेन्ट्सहरू हुनाले चाहिँ धेरै डकुमेन्ट्सहरू देखाएको छ। यहाँ चाहिँ जुन जुन डकुमेन्ट तपाईँहरू ओपन गर्नुहुन्छ त्यो चाहिँ यसमा सो अप गर्छ। अनि यसलाई चाहिँ यो जुन डकुमेन्टहरू छ नि, यसलाई चाहिँ विभिन्न उसले हेर्न मिल्छ। अहिले लिस्टेड भ्यूमा छ भन्यो भने पछि गएर यसलाई चाहिँ तपाईँहरू थम्बनेलको हिसाबले पनि हेर्न सक्नुहुन्छ। जसरी मेरो वाङ्ला भन्ने एउटा छ ड्रइङ भन्यो भने अहिले चाहिँ यसलाई थम्बनेलको हिसाबले चाहिँ देखाइयो, हेर्नु त थम्बनेलको हिसाबले देखियो। अघि नै चाहिँ यो चाहिँ लिस्ट भ्यूमा देखिरहेको थियो भनेपछि अहिले चाहिँ थम्बनेलमा देखियो है, बुझ्नुभयो है। अनि आएर यसलाई फेरि मैले अहिले लिस्टमै गर्छु एकछिन है। यसलाई फेरि मैले अहिले लिस्टेड भ्यूमा गरेँ। अनि यसमा अर्को बुझ्नुपर्ने कुरा के छ भन्यो भने कहिलेकाहीँ हामीहरू एकदम धेरै टास्क गरिरहेको हुन्छ क्या, हामीहरू एकदम धेरै ड्रइङ गरिरहेको हुन्छौँ। अनि कहिलेकाहीँ के हुन्छ भन्यो भने एउटै ड्रइङ हामीहरूले 4-5 दिनसम्म गर्न पनि पर्न सक्छ। अब बार बार खोजिराख्नु कुनै ठाउँमा सेभ गर्नभन्दा डाइरेक्ट तपाईँले अटोक्याड खोलेर त्यसलाई पिन गर्यो भन्यो भने नेक्स्ट टाइम तपाईँ अटोक्याड जति बेला ओपन गर्नुहुन्छ होइन, अनि त्यो पिन गरेको अप्सन चाहिँ सुरुमै आउँछ के। तपाईँले अब यो अटोक्याड बन्द गरेर, मैले अटोक्याड यो फेरि बन्द गरेर खोलेपछि ठ्याक्कै यो दुईटा ड्रोइङ जुन छ नि, हेल्पिङ फाइल वाङ्ला र रिप the code building change भन्ने, त्यो सुरुमै देखाउँछ के जहिले पनि। त्यो चाहिँ विचार गर्नु होला है। अर्को, यदि तपाईँको धेरै फाइलहरू ओपन छ भनेपछि दुईटा फाइललाई चाहिँ पिन गरेर वा कुन फाइल जुन काम गर्नुहुँदैछ त्यसलाई चाहिँ पिन राख्यो भने नेक्स्ट टाइम ओपन गर्दा त्यही फाइल सुरुमा देखाउँछ र तपाईँलाई इज हुन्छ त्यो काम गर्दा। अहिलेको लागि मेरो यो एउटा ड्रोइङ थियो हामीहरूले गरेको है, अहिले मैले काटेँ यो। अनि अब चाहिँ सिधै हामी गेट स्टार्टेड भन्ने अप्सनमा जान्छौँ र आफ्नो एउटा यस्तो टाइपको एउटा विन्डो देख्छौँ हामी। अब एउटा कुरो चाहिँ बुझ्नुपर्ने यसमा छ भन्यो भने यो जुन देख्नु हुँदैछ नि, यो जुन इन्टरफेस, यो चाहिँ मेन ड्रइङ एरिया हो। हामीहरूले गर्ने ड्रइङ भनेकै अटोक्याडमा यसमा हो के, बुझ्नुभयो, यसमा गर्ने हो। अनि जुन तपाईँहरू यो देख्नु हुँदैछ नि होम, इन्सर्ट, एनोटेट, 3D, यस्तो जुन माथि देखाइरहेको छ यसलाई चाहिँ हामी ट्याब्स भन्छौँ है, ट्याब्स भन्छौँ। अनि हरेक ट्याब्समा विभिन्न किसिमको प्यानलहरू हुन्छ। जस्तै यो होम ट्याब्समा हामीहरूको ड्र प्यानल छ, मोडिफाई प्यानल छ, एनोटेट प्यानल छ, लेयर्स अनि थुप्रै प्यानलहरू छ क्या। यसको पनि आफ्नै किसिमको कामहरू छ जसको बारेमा हामी डिस्कस गर्नेछौँ। होम छ, इन्सर्ट, एनोटेट, यिनी सबै ट्याब र यसको छुट्टै छुट्टै किसिमको प्यानलहरू छ है। अनि त्यस पछाडि आउँदा अर्को कुरो चाहिँ के बुझ्नुपर्ने छ भनेपछि हामीहरूसँग चाहिँ सुरुमा हामीहरूले अटोक्याड स्टार्ट गर्दा मेन कुरा ध्यान दिनुपर्ने हामीहरूको एउटा माउसको कुरा हो। हामीहरूसँग कस्तो टाइपको माउस हुनुपर्छ भनेपछि एउटा left click, right click, right click र एउटा स्क्रोल बटन भएको, यो स्क्रोल बटन भएको। अब किन त त्यो किन चाहियो भन्ने कुरा अहिले हामीहरू नेभिगेसन टुलको कुरा गर्दाखेरि कुरा गर्छौँ है त्यसको। अनि अर्को कुरा म के भन्न गइरहेको थिएँ भनेपछि जुन यो टाइप अफ कमान्ड बक्स देख्नुभएछ नि तपाईँले, यो कमान्ड बक्स भनेको के हो भने तपाईँले कुनै पनि कमान्ड, हामीहरू अटोक्याडमा दुई तरिकाले, कि त कमान्ड दिएर कि त डाइरेक्ट यहाँबाट टेप्सहरूबाट युज गरेर ड्रइङ गर्न सक्छौँ। तपाईँहरू जुनसुकै कमान्ड दिनुहुन्छ त्यो कमान्ड चाहिँ यसमा देखाउँछ के, तपाईँले ड्रइङ गर्ने कमान्डहरू यसमा देखाउँछ। यसलाई तपाईँहरू अनि तपाईँले जति पनि कमान्ड हाल्नुभएछ सबै यसमा चाहिँ देखाइरहेको हुन्छ, बुझ्नुभयो। यसलाई चाहिँ अलिकति जुम गरेँ मैले, फेरि अफ गरेँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि कहिलेकाहीँ हामीहरू काम गर्दा हामीहरूसँग यी आइकनहरू जुन छन् नि, जस्तै अहिले यो आइकन कहिलेकाहीँ कसै कसैको मैले देखेको छु, मेरो साथीहरू कहिलेकाहीँ प्रब्लममा हुँदै अरे मेरो त यो गायब भयो यस्तो यस्तो भन्ने यस्तो कुराहरू आउँथ्यो कि। त्यसलाई चाहिँ जसरी कन्ट्रोल 9 भन्ने एउटा कमान्ड हुन्छ, कहिलेकाहीँ झुकेर खिचिँदा यो कमान्ड चाहिँ आफै गायब हराउँछ कि, अनि त्यसलाई फेरि ल्याउनलाई चाहिँ कन्ट्रोल 9 खिचेर ब्याक ल्याउन सकिन्छ। यो एउटा मेन कुरा बुझ्ने कुरा है यसको। अनि अर्को कुरो चाहिँ के भन्न गइरहेको थिएँ भने जुन यो ट्याबहरू र प्यानलहरूको कुरा छ नि, यसलाई चाहिँ तपाईँहरूले अब as per the resolution of your laptop है, कस्तो ल्यापटपमा कतिवटा ट्याब, जस्तै अहिले मेरोमा यति धेरै ट्याब खुलेको छ, अब मलाई जुन जुन ट्याब चाहिन्छ I will select. यो जुन ब्ल्याङ्क ठाउँ छ नि, यो ब्ल्याङ्क ठाउँबाट हामी के गर्न सक्छौँ भन्यो भने यहाँ सो ट्याब्स र सो प्यानल छ। सो ट्याब्समा हेर्नुहोस् त, अहिले जुन जुन चेकिङ भएको छ नि त्यो त्यो ट्याब मात्र यसमा चाहिँ देखाइरहेको छ। सपोज अहिले मैले चाहिँ होम ट्याब भनेर मैले यसलाई चाहिँ चेकआउट गरेँ है, चेकआउट गरेँ भने हेर्न सक्नुहुन्छ त यहाँबाट होम ट्याब चाहिँ हरायो, गायब भयो, बुझ्नुभयो। त्यस पछाडि मैले फेरि ट्याब सो ट्याब गरेर होम ट्याबमा क्लिक गरेँ भने होम ट्याब अगेन फेरि फिर्ता आयो है। यसरी चाहिँ तपाईँले यो ठाउँ जुन ठाउँ ब्ल्याङ्क छ यो ठाउँमा क्लिक गरेर यसबाट चाहिँ तपाईँहरू होम ट्याब्सहरू पनि इन्सर्ट गर्न सक्नुहुन्छ, जुन जुन ट्याब तपाईँहरूलाई चाहियो। र प्यानलहरू कुन कुन प्यानलहरू, जस्तै ब्लक डेफिनेसन, अहिले चाहिँ जम्मै प्यानल कुरो भयो है। म फेरि होममा गएँ। अनि अर्को कुरो तपाईँलाई म अरू कुराहरू पनि भन्न चाहन्छु। बिफोर म यो टुलहरूको बारेमा तपाईँहरूलाई केही कुरा भनौँ, त्यसको भन्दा पनि पहिले अगाडि चाहिँ एउटा कुरो चाहिँ के बुझौँ भन्यो भने कहिलेकाहीँ के हुन्छ भन्यो भने यो भ्यू एउटा भन्यो भने कहिले मैले देखेको छु, मैले काम गर्दा नि कहिलेकाहीँ यो युसिएस आइकन जुन यो आइकन छ नि, यही आइकन चाहिँ हराएको देखिन्छ क्या। त्यति बेला चाहिँ यसलाई चेकिङ गऱ्यो भने यो फेरि फिर्ता आउँछ, बुझ्यौ? यो अन अफ यसरी चाहिँ चेक इन चेकआउट चाहिँ गर्न मिल्छ। अनि जुन यो ट्याबहरू छ देख्नुहुँदैछ, इनकेस तपाईँहरूलाई ट्याबहरू यो चाहिएन भनेपछि एउटा चेक इन चेकआउट गरेर ट्याबहरू हटाउन सक्नुहुन्छ। यो लेआउट ट्याब्सहरू पनि, लेआउट ट्याब्सहरू यो जुन ट्याब छ नि चाहिँ सबैहरू यसमा भ्यूबाट गर्न सक्नुहुन्छ है। अब अर्को कुरो चाहिँ के हो त अब भन्यो भने नेभिगेसनको कुरामा जाउँ है। अब नेभिगेसनको कुरामा जानु पर्दा तपाईँले मैले अघि पनि भने तपाईँको कस्तो माउस हुनुपर्छ, एउटा left click right click scroll हुने है। सपोज अहिले तपाईँहरू लाइन मैले कसरी लाइन ड्र गर्ने भन्ने चाहिँ कुरा सिकाइरहेको होइन कि अहिले कसरी नेभिगेसन कसरी गर्ने भन्ने कुरामा ध्यान दिनु है। अहिले जस्ट हामी एउटा लाइन भन्ने एउटा कमान्डलाई क्लिक गऱ्यौँ र एउटा त्यत्तिकै रेन्डम मैले अहिले एउटा ट्राइङ्गल सपोज क्रिएट गरेँ, रेन्डम ट्राइङ्गल है यो, बुझ्नुभयो। अब तपाईँलाई मैले एउटा बेसिक सुरुमा स्टार्ट गर्ने बेला कन्फ्युज एकदम गाह्रो हुन्छ कि चलाउँदा, त्यो चाहिँ बुझाउनु खोज्छु है। जसरी तपाईँलाई जुम इन जुम आउटको कुरा हुन्छ, हेर्नुहोस् है, तपाईँलाई यो ड्रोइङको यो भर्टिसेसतिर बढी फोकस गर्नु छ, जुम इन गर्नु छ भन्यो भने तपाईँको क्रसहेयर देख्नुभएछ माउसको स्क्रिनमा हो, त्यो माउसको क्रसहेयरलाई लगेर त्यही ठ्याक्कै ठाउँमा लग्ने अनि त्यसलाई स्क्रोलिङ गर्ने कि भित्र भित्र यसरी स्क्रोलिङ गर्दा त्यो त्यहीँ जुम हुन जान्छ कि त्यही ठाउँमा ठ्याक्क जुन ठाउँमा तपाईँहरूले स्क्रोलिङ गर्नुभएछ। अनि तपाईँले स्क्रोल आउट गर्नु छ भने पनि त्यही स्क्रोल बटनलाई आउट गर्दा स्क्रोल आउट हुन्छ। यसरी जुम इन जुम आउटको कुराहरू माउसबाट मात्र गर्न सकिन्छ without using this navigation bar, बुझ्नुभयो। माउसले पनि त्यही नेभिगेसन बारको कुरा गर्छ। यता नेभिगेसन टुलहरूको बारेमा पनि भन्छु। एउटा जुम इन जुम आउटको कुरो भयो। अनि अर्को कुरो चाहिँ के भन्दा अब तपाईँहरूको एडजस्टमेन्टको कुरा आउँछ। सपोज अहिले यो ड्रोइङ चाहिँ कुनै ठाउँमा यतातिर छ अनि हामीहरूलाई चाहिँ मिडिलमा ल्याउनु छ यो ड्रोइङलाई भन्यो भने तपाईँहरूको माउसको स्क्रलको बटन हुन्छ नि जुन बिचको, त्यसलाई चाहिँ थिचिराख्नु त, थिचिराखेर बिस्तारै स्लाइड गरेर यता ल्याउँदा ठ्याक्क त्यो चाहिँ ड्रोइङ बिचमा जान पुग्छ के। यसरी चाहिँ हामीहरू माउसको युज गर्छौँ। अनि यसलाई चाहिँ यही कुरालाई हामीहरू यही नेभिगेसन टुलको युजले पनि गर्न सक्छौँ के, नेभिगेसन टुलको युजले, बुझ्नुभयो। अब कसैले अब होइन मैले नेभिगेसन टुलकै युजले गर्छु यसरी गर्दिनँ भने पनि यहाँ पेनको अप्सन छ, पेनले चाहिँ तपाईँहरू यसलाई स्क्रिनको हिसाबले जता एडजस्ट गर्ने मन छ त्यता एडजस्ट गर्न सक्नुहुन्छ, बुझ्नुभयो है। अनि त्यस पछाडि अर्को कुरो के आउँछ भने जुमको कुरा आउँछ। जुम, अब जुमको कुरा मैले अगाडि पनि भनेँ तपाईँहरूलाई। अनि ESC command, escape command थिच्यो भने जुन कमान्ड तपाईँले पेन गरेको या कुनै पनि कमान्ड हान्नुभएछ भने त्यो कमान्ड चाहिँ अटोमेटिकली क्लोज हुन्छ है। अब चाहिँ जुम इन जुम आउटको कुरा आउँछ। तपाईँलाई मैले अगाडि पनि भनेको थिएँ स्क्रल गरेर जुम गर्न सकिने कुरो, तर यहाँ एउटा जुम अप्सन छ, यसको तर एउटा सानो ट्राइङ्गल जस्तो देख्नुभएछ हो, त्यहाँ क्लिक गर्नु त। यहाँ हेर्नुहोस् कति प्रकारको जुम छ यहाँ, zoom extend, zoom window, zoom previous, धेरै कुराहरू छ। तर अटोकेडले सुरुमा स्टार्ट गर्दा बाई डिफल्ट जुम एक्सटेन्डमै राखेको हुन्छ कि। तपाईँको जुम एक्सटेन्ड बाई डिफल्ट भन्नुको मिनिङ जुन तपाईँले ड्रोइङ गर्नुभयो है त्यो ड्रोइङ चाहिँ ठ्याक्कै त्यो विन्डोमा फिट हुन्छ। मैले अहिलेको लागि कन्ट्रोल 9 थिचेर त्यो यसलाई हटाउन खोजेँ है। यसलाई हटाएपछि तपाईँ के एकछिन यसलाई के देख्नुहुन्छ भने तपाईँ ठ्याक्क यो चाहिँ जुन ड्रोइङ छ ठ्याक्क त्यो विन्डोमा फिट भयो, बुझ्नुभयो? कुन कमान्डले? जुम एक्सटेन्डले।
है। अब तपाईँ बाई डिफल्टलाई हटाएर जुम विन्डो गर्न पनि सक्नुहुन्छ। यसले चाहिँ के गर्छ भने तपाईँहरूको जसरी अहिले जुम विन्डोको अहिले मैले एउटा मात्र ड्रइङ बनाएँ, सपोज तपाईँहरूसँग यहाँ थुप्रै किसिमको ट्राइङ्गल विभिन्न किसिमको ड्रइङहरू छ र तपाईँले एउटा ड्रइङलाई मात्र जुम गर्नु छ भने त्यो एउटा ड्रइङलाई चाहिँ सेलेक्ट गर्यो भने त्यही ड्रइङ चाहिँ जुम हुन जान्छ। जुम बुझ्नुभयो है? जुम विन्डोमा चाहिँ जुम एक्सटेन्डमा चाहिँ के थियो, विन्डोमा अटोमेटिकली त्यो ड्रइङ जुन ड्रइङहरू छ त्यो चाहिँ फिट हुन्थ्यो। जुम एक्सटेन्डको जुम विन्डोले चाहिँ एउटा जुन ड्रइङलाई अब कुन एरियामा राख्नु छ ठ्याक्कै त्यो उसमा राख्न मिल्छ जुम विन्डोमा। जुम प्रिभियस भन्यो भने प्रिभियस जुमिङ तपाईँको जुन थियो नि त्यसमा जान्छ। यसरी चाहिँ अरू अरू कुराहरू पनि छन्। अब जुम अब्जेक्ट गर्दा एउटा त्यो जुम अब्जेक्ट गरेर त्यो अब्जेक्टलाई सिलेक्ट गर्यो भने त्यही अब्जेक्ट चाहिँ जुम हुन जान्छ। यसरी जुमहरूको कुरा चाहिँ आउँछ। यसरी नेभिगेसन टुलको कुरा हो। अब यहाँ तपाईँ WCS आइकन देख्नुपर्छ। यो चाहिँ खासमा 3D visualisation गर्न या 3D हेर्नलाई यसले डिरेक्सन पनि दिन्छ नर्थ इस्ट। अब जसरी यहाँ हेरौँ है, यहाँ हेरौँ, अहिले यसमा चाहिँ दुईवटा एक्सिस मात्र सो गरेको छ, वाइ र एक्स एक्सिस है। वाइ र एक्स एक्सिस सो गरेको छ भने यो अहिले हामी 2D drawing गर्दैछौँ भन्ने कुरा यसले जनायो कि WCS बुझ्नुभयो है। यसले चाहिँ दुईवटा एक्सिसमा मात्र ड्रइङ छ अहिले एक्स र वाइ, त्यसैले हामी 2D drawing गरिरहेको छौँ भन्ने कुरा जनायो। अनि यहाँ तपाईँहरूसँग एउटा अर्बिट भन्ने एउटा टुल हुन्छ। अर्बिट भन्यो भने यसमा हेर्नुहोस्, अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तिनवटा एक्सिस देखायो, एक्स why र जेड एक्सिस देखाइरहेछ। हेर्नु त, अब तपाईँको ड्रइङलाई मैले 3Dबाट हेर्न लागेको, तर अहिले मैले 2D मात्र प्लट गरेँ, 2D जस्तो देखेको छ यो। हेर्नु है, तिनवटा डिरेक्सनबाट यसलाई हेर्न मिल्छ। यसबाट चाहिँ मैले अहिले स्केप गरेँ, कमान्ड हटाएँ, अनि फेरि टप भ्यूमा लगेँ, अनि यसलाई फेरि return to the 2D drawing. यसरी चाहिँ तपाईँहरूको टुलको युज भयो। अनि यो मोडल भनेको तपाईँले अब ड्रइङ गर्दा मोडलमा गरिन्छ। अनि प्रिन्टिङ स्रिन्टिङको काम, लास्टमा लेआउट मिलाउने, पेजमा कसरी पब्लिस गर्ने अनि प्लोट गर्ने, अनि ठ्याक्क पेजमा स्केलहरू मिलाउँदा लेआउटमा काम गर्ने गर्छौँ हामीहरू है तल चाहिँ। अनि यति कुराहरू चाहिँ हामीहरूको जस्ट नर्मल कुराहरू स्टार्टिङ गर्दा चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ बुझिराख्नुपर्छ। अब अर्को कुरो चाहिँ नेभिगेसन टुलको पनि भयो, नेभिगेसन बारहरूको पनि भयो है। अब चाहिँ हामीहरू अर्को कुराहरूमा जाउँ। एकछिनको लागि मैले यो ड्रइङ चाहिँ हटाएँ। अब कुरो के आउँछ भने बिफोर we start है, हामीहरू कुनै पनि ड्रइङ स्टार्ट गर्नुपर्दा हामीहरूले सर्टेन एउटा युनिटमा, त्यो ड्रइङको युनिटमा चाहिँ त्यसलाई युनिट दिनुपर्छ क्या। हामीहरू एउटा इन्जिनियर हुनाले प्रिफरेबली इन्जिनियरिङ युनिट वा आर्किटेक्चरल युनिट डिपेन्ड गर्छ, कुनै पनि एउटा युनिटमा राख्छौँ। त्यसको लागि हामीहरू चाहिँ सुरुमा युनिट भन्ने कमान्ड हुन्छ, हेर्नुहोस् तपाईँहरूको स्क्रिनमा हान्नुहोस् त, युनिट्स भन्ने कमान्ड आउँछ। युनिट्स भन्ने कमान्ड हान्ने, अन गर्ने। अनि अहिलेको युनिट चाहिँ केमा छ, डेसिमलमा छ। बट हामी इन्जिनियरहरू र आर्किटेक्चरलहरू चाहिँ इन्जिनियरिङ ड्रइङ सरी इन्जिनियरिङ युनिट वा आर्किटेक्चरल युनिटलाई प्रिफर गरेर आर्किटेक्चरल युनिटमा यसलाई लगाउँ है। आर्किटेक्चरल युनिटमा अहिले राख्यौँ र यसको प्रिसिजन मैले अहिले 0 0 गरेँ, बुझ्नुभयो है। र यसमा चाहिँ इन्चेसमा र फिट है, ओके गर्दा युनिट पनि हामीहरूको सेट भयो। युनिटहरू सेट गरिसकेपछि अर्को कुरा पनि हुन्छ, हामीहरूले चाहिँ डाइमेन्सनहरू सेट गर्दा केसमा गर्ने भनेर डिम स्टाइल भनेर गर्न मिल्छ, त्यसको बारेमा हामी पछि डिस्कस गर्नेछौँ है। अहिलेको लागि मैले डाइमेन्सन सेट गरिनँ। अनि सबै कुराहरू सेट गरिसकेपछि तपाईँहरूले अर्कोचोटि आफ्नो काम सजिलो होस्, इज होस्, टाइम बचोस् भन्नको लागि एउटा टेम्प्लेट क्रिएट गर्नुपर्छ कि, बुझ्यौ? तपाईँहरूले टेम्प्लेट क्रिएट गर्यो भने नेक्स्ट टाइम तपाईँहरू त्यही टेम्प्लेटमा काम गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँहरू त्यसमा काम गरेपछि इज हुन्छ काम गर्न, बुझ्नुभयो? अनि तपाईँले त्यही 10 चोटि गरिराख्नु पर्दैन कि युनिट सेट, डाइमेन्सन सेट। त्यसको लागि तपाईँ सुरुमा ए एप्लिकेसन लेखेको छ नि जुन ए, त्यसमा थिच्ने, अनि त्यो सेपेज छ नि जुन सेपेजमा जाने र ड्रोइङ टेम्प्लेट भनेर एउटा अप्सन आउँछ, हेर्नु त, ड्रोइङ टेम्प्लेटमा जाने। अनि अहिलेको लागि चाहिँ मैले यो टेम्प्लेट चाहिँ सेभ गरिनँ है, तपाईँहरू चाहिँ सेभ गर्न सक्नुहुन्छ आफूले बनाएको टेम्प्लेट, किनभने मैले अहिले डाइमेन्सन सेट गरेको छैन। यसरी चाहिँ तपाईँहरू आफूले बनाएको टेम्प्लेट चाहिँ सेट गर्न सक्नुहुन्छ के, बुझ्नुभयो? यसलाई चाहिँ कुनै पनि उसमा, अब तपाईँले डेस्कटपमा सेट गर्ने मन छ भने डेस्कटपमा है, कतै पनि एउटा सेभ गरेर एउटा टेम्प्लेट फाइल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र ड्रोइङ क्रिएट गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले चाहिँ काटे सेभ गरिनँ है। ल, यति कुराहरू चाहिँ बेसिक्स हो, यो कुराहरू सबै थाहा हुनु नै पर्छ अलिकति काम इज गर्नको लागि र अलिकति बेसिक्स कुराहरू हो यो। अब हामीहरू चाहिँ सिधा त्यसपछि के गर्छौँ भने हामी ड्रोइङ चाहिँ कसरी क्रिएट गर्ने त, अटोक्याडमा कसरी ड्रोइङ क्रिएट गर्ने भन्ने कुरातिर लाग्छौँ। अब ड्रोइङ क्रिएट गर्नुपर्दा हामीले चाहिँ अटोक्याडमा दुईटा मेथडले चाहिँ ड्रोइङ क्रिएट गर्न सक्छौँ।
एउटा त तपाईँहरूसँग यो ट्याबहरू देख्नुभएछ है, सबै यो भनेको कमान्डहरू हो के। यसमा चाहिँ अलरेडी गिभन कमान्ड्सहरूलाई सेलेक्ट गरेर ड्रइङ गर्न सक्नुहुन्छ वा यी सबै कुराहरूको इक्विभेलेन्ट कमान्डलाई थिचेर, जुन कमान्ड चाहिँ यहाँ देखाउने गर्छ है, त्यो कमान्डलाई थिचेर ड्रइङ चाहिँ बनाउन सक्नुहुन्छ। बुझ्नुभयो? अब let's get started है। अब सुरुमा चाहिँ हामी एउटा ड्रइङ स्टार्ट गर्दा हामीहरूले माउसको मुभमेन्टको बारेमा पनि बुझ्यौँ, सबै कुराहरू बुझ्यौँ है। एउटा लाइन कसरी, लाइनले हामी एउटा लाइन भन्ने कमान्ड जुन छ, अहिले मैले यहीँबाट एउटा लाइन भन्ने कमान्ड थिचेँ, तपाईँ यसको इक्विभेलेन्ट कमान्ड पनि युज गर्न सक्नुहुन्छ लाइन है। लाइन भन्ने कमान्ड युज गरेँ है। अहिले तपाईँ स्पेसिफाई फर्स्ट पोइन्ट यस्तो तपाईँहरूको उसमा नदेखाएको पनि हुनसक्छ, हेर्नु है। यो जुन स्पेसिफाई फर्स्ट पोइन्ट यो भनेर यो चाहिँ के हो भने डाइनामिक इनपुट भन्ने हुन्छ कि, त्यो चाहिँ तपाईँहरूको अन अफ छ कि छैन भन्ने कुरामा डिपेन्ड गर्छ। ल मैले अहिलेको लागि अफै राखेँ, किनभने तपाईँहरूको पनि अफै होला है। डाइनामिक इनपुट अफ राखी यसलाई चाहिँ अहिलेको लागि चाहिँ मैले के गरेँ, स्पेसिफाई the first point भन्छ। हेर्नु त तल लाइन भन्ने जुन कमान्ड छ नि, यो तपाईँले लाइन थिच्नुभयो, लाइन भन्ने कमान्ड देखायो, त्यसमा स्पेसिफाई the first point, कुनै पनि लाइन तान्दा सुरुमा तपाईँले एउटा फर्स्ट पोइन्ट चाहिँ स्पेसिफाई गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, त्यसलाई एउटा पोइन्ट स्पेसिफाई गर्नुभयो। र अर्को कुरा मैले के बताउन खोजेँ बिफोर I draw line, एउटा कुरो चाहिँ के बताउन खोजेँ त्यसको बारेमा पनि हामी पछि डिस्कस गर्नेछौँ है। त्यो भनेको के हो, तपाईँको पोलार ट्रेकिङ, अब्जेक्ट स्न्याप र अब्जेक्ट स्न्याप ट्रेकिङ भन्ने यो तिनवटा कुरा चाहिँ अन राखिराख्नु छ। यसको बारेमा हामी अर्को लेक्चरमा चाहिँ स्योर बताउनेछौँ, किनभने यो एउटैमा बताउँदा चाहिँ अलिकति मिल्दैन, त्यही भएर अहिलेको लागि चाहिँ तपाईँहरू यो तिनवटा अन राखिराख्नुहोस् है। मैले अब सुन्नुहोस् कुरो काम के भन्नु भने, तपाईँले एउटा हामी लाइनको युजले एउटा रेक्टेङ्गल ड्र गर्नेछौँ है अहिलेको लागि। अब एउटा रेक्टेङ्गल कस्तो ड्र गरौँ भने जसको लेन्थ चाहिँ 10 फिट अनि विड्थ चाहिँ 5 फिटको छ है। तपाईँ जुन यो ग्रिन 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 एउटा देख्नु हुँदैछ होला, त्यो ग्रिन 0 डिग्री लेखेको छ नि, त्यसले के अहिले तपाईँले यो किन हो भन्यो भने तपाईँको जुन पोलार अन छ क्या तल, त्यो अन छ भन्यो भने यसले ठ्याक्कै यो चाहिँ हरिजेन्टल लाइन क्रिएट हुँदैछ भन्ने कुरा सो गरिरहेछ कि यसले, बुझ्नुभयो? यो अन भएर हो कि, तपाईँ अन भएको थिएन भन्यो भने यसले ट्रेक गर्थेन कि, त्यही भएर अहिले चाहिँ अब्जेक्ट त्यो ट्रेक गर्नुको लागि अन गर्नुहोस् भनेको रिजनै त्यही हो। टुलहरूको बारेमा हामी पछि डिस्कस गर्नेछौँ। र त्यो अन गरेपछि हेर्नुहोस् है, एउटा स्ट्रेट यो चाहिँ एउटा स्ट्रेट पाथमा गइरहेछ, 0 डिग्रीमा एकदमै के अरे हरिजेन्टल छ भन्ने कुरा देखायो एउटा लाइन, किनभने ट्राइङ्गल बनाइरहेछौँ। र त्यस पछाडि मैले के भनेको थिएँ, लेन्थ 10 छ, हामी 10 फिट लेन्थ राख्छौँ है, किनभने सुरुमा हामीहरूले चाहिँ युनिट सेट गर्दा आर्किटेक्चरल युनिट सेट गरेछौँ जुन चाहिँ इन्चेस र फिटमा काम हुन्छ है। त्यही हिसाबले 10 फिट मैले चाहिँ युनिट राखेर मैले इन्टर हाने है। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा लाइन क्रिएट भयो, 10 फिटको एउटा लाइन क्रिएट भयो है। त्यस पछाडि फेरि हामीहरूले त्यही टुल युज गरेर माथि जाँदा अब हेर्नुहोस्, अगाडि चाहिँ यहाँ हरिजेन्टली देखाइरहेको थियो, अब यहाँ 90मा देखायो। यही हो पोलार ट्रेकिङको काम चाहिँ। अहिले पछि यसको बारेमा डिस्कस राम्ररी गर्नेछौँ। अब चाहिँ 5 फिट माथि जानु पर्यो है, 5 फिट है। यसरी माथि गयौँ, फेरि इन्टर हान्यौँ, बुझ्नुभयो? अनि यता जाँदा फेरि कति दिनु पर्यो त, 10 फिट है। यता जाँदा फेरि 10 फिट, फेरि इन्टर गरेँ। अब चाहिँ तपाईँहरू एउटा रेक्टेङ्गल कसरी क्रिएट गर्नुहुँदैछ with the help of a line command है, एउटा with the help of line command. अब एउटा कुरो के बुझौँ भनेपछि यहाँ you can close this rectangle है। यो रेक्टेङ्गललाई कसरी क्लोज गर्न सक्छौँ, आइदर जस्ट यता चाहिँ यसलाई, किनभने तपाईँको यहाँ हेर्नुहोस् यो अब्जेक्ट स्न्यापहरू सबै अन छ कि, यसले चाहिँ ठ्याक्क तपाईँको यसको इन्डिङ पोजिसन देखाउँछ, इन्ड पोइन्ट भनेर देखाइरहेछ नि, त्यो अन गरेको त्यो चाहिँ फाइदा हो कि, बुझ्नुभयो? अनि त्यो इन्ड पोइन्ट देखाउँछ, ठ्याक्कै त्यो इन्ड पोइन्टमा जोड्दा नि हुन्छ, नत्र भने डाइरेक्ट सी भन्ने एउटा कमान्ड हुनु, त्यसले चाहिँ के गर्छ भने पनि क्लोज गरिदिन्छ क्या तपाईँको जुन बाउन्ड्री हुन्छ नि खोलेको। इन्टर हाने मैले, तर यसले सिधा यता चाहिँ क्लोज गर्यो अहिले। ल अहिले यसलाई जोडिदिउँ न त, क्लोज गर्छ तर बाउन्ड्री क्लोज गर्छ, ओपन होला त्यही भएर अर्को ठाउँमा जोडेको होला। यसरी चाहिँ एउटा रेक्टेङ्गल यता कतै ओपन हुनुपर्छ मेरो विचारले, त्यही भएर यता चाहिँ जोड्यो के, नत्र क्लोजले पुरै एउटा बाउन्ड्री चाहिँ क्लोज गर्छ के, यता कतै ओपन होला सायद जुम गर्दा। अनि यसरी चाहिँ डाइरेक्ट यसमा जोड्दा एउटा रेक्टेङ्गल चाहिँ क्रिएट भएको हामी देख्न सक्छौँ with the help of line command, बुझ्नुभयो? यसरी चाहिँ लाइन कमान्डको युज एउटा रेक्टेङ्गल बनाउनलाई गऱ्यौँ। अब यसको लाइन कमान्डकोमा खासै धेरै कुरा त छैन, यति नै कुरा हो। अब अर्को कुरा हामी केतिर जाउँ भन्यो भने सर्कल बनाउन जाउँ है। त्योभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भने सुनौँ है। अब तपाईँ अहिलेको लागि अब यसको मिड पोइन्ट देखायो, किन भन्यो भने मेरो यहाँ चाहिँ अब्जेक्ट स्न्याप चाहिँ के अरे अन छ क्या। यहाँ चाहिँ हेर्नुहोस् तपाईँ, यहाँ के अरे मिड पोइन्ट भन्ने चेक छ, त्यही भएर डाइरेक्ट यसले चाहिँ यसको ठ्याक्कै सेन्टर देखायो। मैले यहाँबाट अहिलेको लागि एउटा लाइन तानेँ त्यत्तिकै अहिले बुझाउनको लागि, अनि यसको चाहिँ ठ्याक्कै मिड पोइन्ट पनि अन रहेछ, यत्तिकै एउटा लाइन तानेँ। अब हामी सेकेन्ड कमान्डतिर जाउँ न त। लाइनको कुरा बुझिसकेपछि how to create circle भन्ने कुरातिर जाउँ है। अब सर्कल पनि अटोक्याडमा 6 तरिकाले क्रिएट गर्न सकिन्छ के, 6 तरिकाले क्रिएट गर्न सकिन्छ। एउटा center radius, center diameter, 2 point, 3 point, tangent, tri tangent भन्ने हुन्छ। अब सुरुमा हामी सेन्टर रेडियसतिर जाउँ है। एउटा लाइन कसरी तान्ने सिकिसकेपछि यसमै सेन्टर रेडियस भन्ने एउटा युज गरौँ है। सेन्टर, अब कुरो के भयो भने सेन्टर रेडियसमा सब सुरुमा तपाईँले स्पेसिफाई गर्नुपर्छ। मैले यही एउटा जुन स्टार्टिङ पोइन्ट छ नि त्यसलाई चाहिँ स्पेसिफाई गरेँ कि सेन्टर भनेर, सेन्टर हाने आयो है। अब त्यस पछाडि हामी के बुझ्नु पर्यो भने तल हेर्नुहोस् त, कमान्डमा सर्कलको तल यहाँ लेखेको छ नि specify the radius of the circle भनेर। हामीहरूले कुन कमान्ड युज गरेका छौँ सर्कल बनाउँदा? Centre radius. त्यसैले गर्दा हामी चाहिँ अहिले स्पेसिफाई के गर्छौँ? रेडियस। अब हामीहरूलाई त थाहा छ यो चाहिँ कति छ, 5 फिट छ। अहिले मैले ठ्याक्कै एडजस्ट गर्नेको हिसाबले गर्छु ल, 2.5 फिट राखिदिएँ मैले सर्कलको रेडियस है। अनि त्यस पछाडि इन्टर गरेँ है। अनि यसरी चाहिँ तपाईँको एउटा सर्कल रेडियस चाहिँ क्रिएट हुन्छ के। अब अर्को अप्सन पनि छ। अर्को अप्सन के थियो भनेपछि हेरौँ है, सर्कलमै अर्कोमा चाहिँ सर्कल डायमिटर भन्ने अप्सन थियो। यसमा चाहिँ के हुन्छ भने you don't need to give the radius, you have to give the diameter है। अनि त्यसैले तपाईँले यसमा पनि सुरुमा चाहिँ specify the center point, center पोइन्टलाई specify गर्ने, अनि अलिकति जुम इन जुम आउट गर्दा थाहा हुन्छ। अब तपाईँ यहाँ हेर्नु सक्नुहुन्छ यो स्पेसिफाई the radius भनेको थियो, त्यसको ठ्याक्क पछाडिपट्टि specify the diameter of the circle भनेर देखाइरहेछ। अब डायमिटर कति दिनु पर्ला त भन्नुहोस् त? 5 दिनु पर्यो कि परेन? अघि 2.5 थियो रेडियस, अहिले मैले 5 फिट दिएँ ठ्याक्क त्यसमा फिट हुनाले है, ठ्याक्क त्यसमा फिट होस् भनेर 5 फिटमा दिँदा एउटा अर्को सर्कल क्रिएट भयो। यसरी हामी सर्कल कसरी क्रिएट गर्न सक्छौँ? Either with the help of radius, either with the help of diameter है। अनि त्यस पछाडि अर्को कुरो के छ भने सर्कल अर्को कसरी बनाउन सकिन्छ? 2 पोइन्ट्स। 2 पोइन्ट्स भन्नाले नामबाटै क्लियर छ, दुईटा पोइन्टलाई युज गरेर त्यो सर्कल चाहिँ बन्छ। त्यो सर्कल कुरो के भन्दा त्यो सर्कल इसेन्सियली त्यो दुईटा पोइन्टबाट पास हुनु पर्यो। अब मैले कुन सर्कल 2 पोइन्ट्स भन्ने युज गरेँ, अनि सुन्नुहोस्, पहिलो पोइन्ट मैले यसको कर्नरलाई माने है, सेकेन्ड पोइन्ट फेरि यसको कर्नरलाई मैले माने। यसरी एउटा सर्कल क्रिएट गर्न सक्यो with the help of two पोइन्टले गर्दा एउटा सर्कल क्रिएट भयो। अनि जसको डायमिटर हामीलाई अभियस छ अहिले ए फिगरले गर्दा है। यसरी चाहिँ 2 पोइन्ट सर्कल क्रिएट गरेँ। यसलाई पनि अहिले मैले चाहिँ उडाएन होला, अहिलेको लागि राखेँ किनभने अहिले काम लाग्छ होला यो। अनि त्यस पछाडि अर्को कुरो के छ भने 3 पोइन्ट सर्कल भन्ने छ। यसमा के हो भने यसमा चाहिँ के भयो भने circle should pass through 3 points है। सर्कल तिनवटा पोइन्टबाट पास हुने भयो। यसमा मैले सपोज एउटा यो पोइन्ट लिएँ, अर्को यो पोइन्ट लिएँ, अर्को यो पोइन्ट लिएँ, 3 पोइन्ट सर्कल यो तिनवटा पोइन्ट भएर पास भयो भन्यो भने एउटा यस्तो सर्कल बन्यो जुन चाहिँ त्यो गिभन तिनवटा पोइन्टबाट पास हुँदैछ। यसरी चाहिँ हामी अर्को सर्कल पनि क्रिएट गर्न सक्यौँ। हेर्नु त हामीले कति धेरै मेथडबाट सर्कलहरू क्रिएट गर्न सक्यौँ। अझै पनि बाँकी छ, 3 कति 4वटा भयो। टेन्जेन्ट टेन्जेन्ट रेडियस भन्ने छ एउटा। टेन्जेन्ट टेन्जेन्ट रेडियस भनेको के हो भने एउटा सर्कल दुईटा टेन्जेन्टबाट पास हुन्छ। It can be the tangent of the circle itself है। सर्कलको टेन्जेन्ट यो सर्कलसँग टेन्जेन्ट हुनसक्छ वा कुनै लाइनसँग टेन्जेन्ट हुनसक्छ जुन सर्कल तपाईँ अब क्रिएट गर्नु हुँदैछ। अहिलेको लागि मैले के गरेँ भने यो सर्कलसँग त्यो जुन सर्कल बनाउनु हुँदैछ त्यसलाई टेन्जेन्ट माने र थिचेँ। अब तपाईँ हेर्नु त, specify the point of object of the second tangent भन्छ। मैले सुरुमा यहाँ थिचेर एउटा पोइन्ट चाहिँ माने, बुझ्नुभयो, एउटा पोइन्ट चाहिँ यो हो भनेर माने। सेकेन्ड पोइन्ट मैले यो लाइन जुन लाइन देख्नु हुँदैछ नि त्यसलाई माने है। अब अहिले के माग्छ भने दुईटा पोइन्ट त तपाईँले दुईटा टेन्जेन्ट पोइन्ट त दिइसक्नुभयो, त्यस पछाडि रेडियस अफ सर्कल भनेर माग्छ। अब तपाईँको रेडियस चाहिँ ठ्याक्क त्यससँग फिट हुने गरेको रेडियस हुनुपर्छ। अब ड्रइङ गर्दा त ठ्याक्कै एक्ज्याक्ट थाहा हुन्छ तपाईँहरूलाई। अहिलेको लागि मेरो विचारले 1.5 राख्दा फिट आउँछ होला है। 1.5 फिट राख्दा, 1.5 फिट राख्दा ठ्याक्कै यो चाहिँ एउटा सर्कल दुईटा पोइन्टदेखि दुईटा पोइन्टसँग टेन्जेन्ट हुन्छ। अनि यसको रेडियस कति हुन्छ त्यहाँ भनिसकेँ मैले। अहिलेको लागि यो सर्कललाई मैले डिलिट गरिदिएँ। अब लास्ट एउटा सर्कल बनाउने अर्को मेथड चाहिँ टेन्जेन्ट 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 भन्ने छ। भनेपछि सर्कल इसेन्सियली तिनवटा टेन्जेन्ट पोइन्टबाट पास हुनु पर्यो।
अहिलेको लागि ल लास्ट अप्सन चाहिँ टेन्जेन्ट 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 गरेर एउटा यो टेन्जेन्ट पोइन्ट माने, अर्को यो टेन्जेन्ट पोइन्ट माने, अर्को यो टेन्जेन्ट पोइन्ट मानौँ है। सर्कल पास हुन्छ कि हुन्न? हो, भएछ। यो तिनवटा ठ्याक्क तिनवटा टेन्जेन्ट पोइन्टबाट एउटा सर्कल पास भइरहेछ। एउटा आफ्नै सर्कलसँग यहाँबाट एउटा टेन्जेन्ट लाइन खिच्नुहोस्, एउटा यो लाइन भइहाल्यो टेन्जेन्ट, अर्को यो लाइन टेन्जेन्ट। यसरी चाहिँ हामीहरू अटोक्याडमा के अरे तपाईँहरूको सर्कलहरू क्रिएट गर्न सक्छौँ है। सर्कलहरू क्रिएट गर्ने अटोक्याडमा भनेको यति नै हो, यसरी नै हो। छवटा मेथड छ है अटोक्याडमा सर्कल क्रिएट गर्ने, बुझ्नुभयो? अब आउँछ तपाईँको आर्क टुलको बारेमा। सर्कल भइसक्यो, लाइन भइसक्यो, पोली लाइनको बारेमा म पछि डिस्कस गर्नेछु। अनि तपाईँहरूलाई छवटा तरिकाले मैले चाहिँ सर्कल बनाउन सिकाएको थिएँ। अब आर्कको कुरा गरौँ है। आर्क हामीहरू टोटल 11वटा तरिकाले चाहिँ क्रिएट गर्न सक्छौँ है अटोक्याडमा, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। सुरुमा मैले अहिले चाहिँ के गरेँ भने अगाडि गरेको एउटा रेक्टेङ्गल चाहिँ त्यो गएछ, म फेरि एउटा अहिलेको लागि चाहिँ रेक्टेङ्गल आफै बनाउँछु है। र अहिलेको लागि चाहिँ मैले एउटा स्क्वायर बनाएँ कि रेक्टेङ्गल होइन कि एउटा स्क्वायर बनाएँ, 5 बाई 5 को एउटा स्क्वायर चाहिँ क्रिएट गरेँ है अहिलेको लागि। अब तपाईँहरूलाई आर्कको बारेमा सिकाउनुको लागि मात्र सुन्नुहोस् है। अब आर्क हामीहरू टोटल 11वटा मेथडले चाहिँ क्रिएट गर्न सक्छौँ। केमा? अटोक्याडमा। सुरुमा एउटा 3 पोइन्ट्स भन्ने हुन्छ। त्यो 3 पोइन्ट्स आर्कमा चाहिँ के हुन्छ भने हामीहरूसँग तिनवटा, हामीहरूले एउटा आर्क क्रिएट गर्नलाई तिनवटा पोइन्ट चाहिँ दिनुपर्छ है। पहिलो पोइन्ट मैले यसलाई दिएँ अहिलेको लागि माने एउटा एजलाई, अनि कुनै पनि एउटा रेन्डम पोइन्ट हामी बिचमा दियौँ है। आर्क क्रिएट गर्दा रेन्डम पोइन्ट एउटा बिचमा कतै साइडमा दियौँ, किनभने पोइन्ट हो नि त, एउटा पोइन्टमा दियौँ सेन्टरमा नदिएर। अनि अर्को पोइन्ट चाहिँ यसको इन्डमा, बुझ्नुभयो? यसरी एउटा आर्क चाहिँ क्रिएट भयो। सुरुको मेथडले 3 पोइन्ट्स भन्ने एउटा मेथडले चाहिँ एउटा आर्क चाहिँ क्रिएट भयो। यसरी हामी अर्को आर्क पनि क्रिएट गर्न सक्छौँ, स्टार्ट, सेन्टर र इन्ड। अब यसमा चाहिँ के हुन्छ भने स्टार्टिङ पोइन्ट, अनि त्यस पछाडि यसको सेन्टर, यो लाइनको जुन सेन्टर छ नि त्यसमा मैले क्लिक हाने, स्टार्ट, सेन्टर र इन्ड। अब तपाईँलाई के लाग्दै होला यो आर्क तल आयो अघि माथि आयो, किनभने आर्क चाहिँ एन्टी क्लक वाइज डाइरेक्सनमा चाहिँ के अरे बन्छ, त्यही हिसाबले यसरी आयो। यदि तपाईँले यहाँबाट गर्नुभयो हुन्थ्यो भने पनि यही कमान्ड माथि बनेर आउँथ्यो कि स्टार्ट, सेन्टर। अब सेकेन्ड टाइपको आर्क चाहिँ के छ भने स्टार्ट, सेन्टर र एन्ड। अब तपाईँहरू हेर्नु त त्यही कमान्डले नै ठ्याक्कै भन्छ है, स्टार्ट, सेन्टर एन्ड इन्ड भनेपछि हामीहरू चाहिँ के गर्छौँ भने सेकेन्ड टाइमको आर्क क्रिएट गर्दा एउटा स्टार्टिङ पोइन्ट दिन्छौँ, कुनै पनि हुनसक्छ, जताबाट तपाईँले आर्क क्रिएट गर्नुहुन्छ नि त्यसको स्टार्टिङ पोइन्ट। अनि जसरी एउटा यो लाइन छ, अहिले यो लाइनको थ्रु एउटा आर्क क्रिएट, लाइनमा एउटा आर्क क्रिएट गर्नुहुँदैछ भने त्यसको एउटा सेन्टर, बुझ्नुभयो? स्टार्ट, सेन्टर, मिड पोइन्ट दिने के भनेपछि त्यो एउटा स्पेसिफाई ड्रइङको मिड पोइन्ट र इन्ड। यसरी चाहिँ मैले स्टार्ट, सेन्टर र इन्ड गर्दा एउटा यस्तो आर्क क्रिएट भयो। अब तपाईँलाई लागिरह होला यो आर्क तल किन क्रिएट भयो, किनभने यो आर्क चाहिँ जहिले पनि एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ क्रिएट हुन्छ क्या। मैले यहाँबाट त्यही कमान्डलाई यहीँबाट देख्नुहोस्, यही कमान्ड स्टार्ट, सेन्टर, इन्ड भन्ने कमान्ड मैले यहाँबाट स्टार्ट गर्छु। स्टार्ट, फेरि सेन्टर, यो लाइनको center and then end. This is how another arc is created माथि तर है, अहिले चाहिँ माथि क्रिएट भइरहेको छ। यसरी चाहिँ अर्को आर्क क्रिएट भयो स्टार्ट, सेन्टर, इन्ड मेथडले। तपाईँहरूलाई मैले आर्क क्रिएट गर्ने दुईवटा मेथडबाट, एउटा चाहिँ 3 पोइन्ट, एउटा start, center and end point है। अब अर्को एउटा एकदमै इम्पोर्टेन्ट मेथड छ, त्यो मेथड भनेको तपाईँको के हो भनेपछि अर्को मेथड भनेको तपाईँको स्टार्ट, सेन्टर र एङ्गल भन्ने मेथड हुन्छ आर्क क्रिएट गर्ने। यो एङ्गलको बारेमा म तपाईँलाई अहिले बताउने छु, एकछिन सुन्नुहोस्। स्टार्ट, सेन्टर र एङ्गल तपाईँको यो कमान्डले नै भन्छ कि, कमान्डले नै बुझाइरहेको हुन्छ कि। तपाईँले सुरुमा के गर्नु पर्यो, जहाँबाट आर्क क्रिएट गर्नुहुन्छ त्यसको स्टार्ट अनि एउटा सेन्टर, अहिले मैले तल गरेँ सेन्टर र एङ्गल भन्छ। अब तपाईँ यहाँ हेर्नु त एउटा आर्क क्रिएट भएको देख्न सक्नुहुन्छ, कस्तो एउटा टाइपको कुनै पनि आर्क। थर्ड मेथडमा चाहिँ के थियो भने स्टार्ट, सेन्टर र एङ्गल भन्ने हुन्छ। तपाईँलाई स्टार्ट सेन्टर यो यसको कमान्डले नै तपाईँले क्लियर गर्छ कि स्टार्ट, सेन्टर, एङ्गल भनेको हेर्नु है, स्टार्ट तपाईँले जुन आर्क क्रिएट गर्नु छ त्यसको स्टार्टिङ पोइन्ट, अनि त्यस पछाडि सेन्टर, अहिले मैले यो लाइनको ठ्याक्क सेन्टरमा दिएँ है त्यो आर्क क्रिएट गर्ने। अब एङ्गल भन्छ, अब तपाईँले त्यो एङ्गल के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ कि स्टार्ट, सेन्टर र एङ्गलमा। अब तपाईँलाई मैले मानौँ अहिलेको लागि मैले 45 डिग्रीको एउटा एङ्गल दिएँ। ल तल हेर्नुहोस् है, यहाँ लेखेको छ नि आर्कमा स्पेसिफाई इन्क्लुडेड एङ्गल। त्यो इन्क्लुडेड एङ्गल भनेको के हो भनेर बुझाउँछु। अहिले मैले 45 डिग्रीको एङ्गल दिएँ अनि इन्टर एउटा कस्तो टाइपको आर्क क्रिएट भयो हेर्न सक्नुहुन्छ तपाईँ।
5 डिग्रीको एङ्गल हेर्नुहोस् त तल कमान्डमा।
एउटा यस्तो टाइपको एउटा छ नि त यहाँ स्टार्ट सेन्टर र एङ्गल। अब त्यो इन्क्लुडेड एङ्गल भनेको के हो भन्ने कुरा बुझाउँछु है म। फेरि म आर्कमा गएँ, स्टार्ट सेन्टर र एङ्गल भनेछ। सेन्टरले यो इन्ड पोइन्ट अफ आर्कलाई जति एङ्गल बनाउँछ नि त्यो हो कि इन्क्लुडेड एङ्गल भनेको। अब ल सपोज मैले एउटा पोइन्ट यहाँबाट सेन्टरबाट मैले यसको इन्ड पोइन्टमा जोड दिएँ भन्यो भने जुन यो बिचको एङ्गल छ नि, यो देख्नु हुँदैछ है, यो एङ्गल हुनु नै ड्रइङ यदि करेक्ट छ भनेपछि है। त्यसको लागि हामी अहिलेको लागि चाहिँ एङ्गुलर भनेर एउटा टुल युज गरेर स्टार्ट गरेर एङ्गल नाप्दा 45 डिग्रीको एङ्गल छ र तपाईँले बनाएको आर्क एकदम करेक्ट छ। त्यो 45 डिग्रीको एङ्गलमा जुन आर्क तपाईँले क्रिएट गर्नु भएको थियो। यसरी चाहिँ तपाईँहरू यो टुलको हेल्पले क्रिएट के अरे स्टार्ट सेन्टर र एङ्गलको हिसाबले एउटा चाहिँ आर्क क्रिएट गर्न सक्नुहुन्छ। अब अर्को तरिका छ आर्क क्रिएट गर्ने, स्टार्ट सेन्टर एन्ड लेन्थ भन्ने छ। यो एकदमै इम्पोर्टेन्ट हो भनौँ है, स्टार्ट सेन्टर एन्ड लेन्थ। अब लेन्थ भनेको के हो भन्ने कुरा आउँछ। मैले अहिले फोर्थ टुल युज गर्दैछु, स्टार्ट सेन्टर र लेन्थ। लेन्थ भनेको तपाईँको कर्ड लेन्थ हो। कर्ड भनेको त थाहा छ तपाईँले, कुनै पनि आर्कलाई एउटा यदि लाइनले काट्छ भने जुन त्यो बिचको लाइनको लेन्थ हुन्छ त्यो नै के हो, कर्ड हो है। अब तपाईँलाई मैले स्टार्ट यो पोइन्ट दिएँ, सेन्टर यो दिएँ। अब तपाईँले के गर्नुपर्ने छ भने एउटा कर्ड लेन्थ, कर्ड भनेको तपाईँले यहाँ हेर्नु है, तपाईँको येलो येलो देखिरह होला यसमा, हेर्नु त स्क्रिनमा येलो येलो ग्रिन भिजनमा त्यो येलो येलो जुन छ नि त्यसले चाहिँ एउटा कर्डको बाटो देखाइरहेको हो कि कर्ड। अब तपाईँले पढ्नु भएको होला, तपाईँहरूले क्लास 10 11तिर के पढ्नु भएको होला भने सबभन्दा ठुलो कर्ड के हो भन्नु त? सबभन्दा ठुलो कर्ड डायमिटर हो, त्यो चाहिँ थाहा होला तपाईँहरूलाई, बताउनु पर्दैन होला है। डायमिटर सबभन्दा ठुलो कर्ड हो। अहिले मैले त्यही कर्डको भ्याल्यु यदि मैले डायमिटर बराबर हाने भने तपाईँको आर्क कस्तो किसिमको बन्छ भन्नु सक्नुहुन्छ? तपाईँको आर्क ठ्याक्कै यहाँ आएर मिट हुन्छ मैले यदि डायमिटरको भ्याल्यु हालेँ भने, हो कि होइन?
अँ
किनभने कर्डको भ्याल्यु हाल्नुपर्ने छ नि त लास्टमा।
हो सर।
मैले अहिले कर्डको भ्याल्यु कति हाल्छु भनेपछि ल सुनौँ है, अहिले मैले ठ्याक्क अगाडि म त ठ्याक्क मैले त्यही भएर मेजर गरेँ 5 फिटको बनाएको थिएँ मैले, मलाई 5 फिटको मैले एउटा स्क्वायर बनाएको थिएँ। त्यो स्क्वायरमा मैले यदि 5 फिटको डायमिटर लास्टमा curd length 5 feet equivalent to the diameter राखेँ भने एउटा यस्तो टाइपको आर्क क्रिएट हुनेछ है। अहिले मैले केही गरिनँ, मैले 5 फिट भनेर एउटा चाहिँ दिएँ भने हेर्नुहोस् त आर्क कस्तो क्रिएट भयो। एउटा आर्क क्रिएट भयो जसको कर्ड लेन्थ 5 फिट छ, जुन चाहिँ डायमिटर हो यसको, किनभने सबभन्दा ठुलो डायमिटर नै कर्ड हो, बुझ्नुभयो? यसरी चाहिँ हामीहरू विभिन्न तरिकाले चाहिँ आर्कहरू क्रिएट गर्न सक्छौँ। यिनीहरू चाहिँ आर्क दिने तरिका अब धेरै धेरै छ यसमा, के लेन्थ, एङ्गल, स्टार्ट एङ्गल, एङ्गलको बारेमा पनि बताएँ, लेन्थहरूको बारेमा बताएँ, अब डिरेक्सन, यसरी विभिन्न तरिका छन्। काम लाग्ने यति नै हो है। यसरी चाहिँ हेर्दै गर्नु होला तपाईँहरू। मैले 1 2 3 4 6वटा मेथड चाहिँ बताएँ तपाईँहरूलाई, 5 6वटा। अब तपाईँहरू यो गर्न सक्नुहुन्छ, स्टार्ट इन्ड अनि रेडियस दिने, स्टार्ट सेन्टर इन्ड, सबै एउटै एउटै जस्तो हुन्छ। यो चाहिँ हेर्नु होला एकचोटि आफै। अनि यसरी चाहिँ हामीहरू
हेलो
आर्क क्रिएट गर्न सक्छौँ है।
हेलो सर, एकछिन।
हेलो, भन न।
यो हाम्रोमा त इन्स्टलै भएको छैन सर, फेरि गर्ने कसरी हो? 2016 काम गर्ने हो कि 2007ले पनि काम गर्ने हो? तपाईँको त पुरै कमान्डै फरक छ त्यसमा त।
ए हामीहरू चाहिँ अहिले अपग्रेडेड नै गरिरहेछौँ सर, के अरे अपग्रेडेड भर्जन नै गरिरहेछौँ। मैले यही 16 नै युज गरिरहेछौँ, यसमै गर्नु न अहिले।
हजुरहरूले गर्नुभएको मेलमा त हाम्रो त त्यो इन्स्टलै हुँदैन त, रङ इरोर देखाउँछ।
ए हो र भाइ यार, मलाई त्यो चाहिँ अब यो यता साथीहरूले होला है।
हजुर
अहिले त तिमीहरू बुझिराख न, अहिले बुझिराख न, तिमीहरूलाई त्यो भिडियो सायद मेरो भाइले एउटा ऊ त्यो विनोद भाइले बनाएछ, त्यो दिन्छ होला।
हजुर
अहिले बुझिँदैछ है, बुझिन त राम्ररी बुझिँदै होला नि।
हजुर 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 हजुर, ठिक छ। हजुर।
त्यही त अब त्यो एकदम राम्रो, एकदम राम्ररी नै बताइरह हो।
बुझिरहेको छु सर, मजाले।
अब त्यही अब 7 हालेको रहेछौ। अब अहिले अब आफै सोच न यार, अब अपग्रेडेड भर्जन नै युज गर्नुपर्छ कि, किनभने अपग्रेडेड भर्जनमा लोवर भर्जनमा पनि कन्भर्ट गर्न मिल्छ के, थाहा कि नै त्यो कुरो तिमीहरूलाई? अपग्रेडेड अब तपाईँ आफै सोच न, कसले डेल्टा फोर्स खेल्छ यार पब्जी छोडेर? त्यही हो के।
अब अपग्रेडेड नै हो, अब मान्छे अपग्रेड भएन भने त डुब्छ यार। अपग्रेडेड भर्जन युज गर, माथिको गर, लोवर गर, जुन गर्दा नि हुन्छ। अहिलेको लागि मैले चाहिँ 16, मेरो अगाडिबाटै 16 थियो, 16लाई प्रिफर गरेँ कि म काम गर्दा नि 16मै गरेको थिएँ मैले त्यहाँ है अफिसतिर, अनि 16 नै युज गर्छु म। तपाईँहरू अब भोलि इन्स्टल गर्नु नि त, अहिले चाहिँ सिकिराख्नु, हेर्दै गर्नु, घरमा पनि काम गर्दै गर्नु। अब मैले ठ्याक्कै म पोइन्ट एकदम पुरै भित्र डिपली बताउँदैछु कि तपाईँहरूलाई कोर इन्फर्मेसन दिइरहेको छु, तपाईँहरू सक्नुहुन्छ कि एकचोटि हेरेपछि पनि सक्नुहुन्छ कि है, हेर्दै गर्नु ल।
हस्।
ल अनि त्यस पछाडि हामीहरूले
हुन्छ सर।
आर्क बनाउन थालेपछि अब एउटा इलिप्स बनाउनतिर लागौँ है। इलिप्सको कुराहरू बताउँछु, अनि धेरै कुराहरू छ, अरू कुराहरू पनि छ। इलिप्स बनाउँदा तपाईँहरूले एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ, फर्स्ट इयर सेकेन्ड इयरको लागि चाहिँ थाहा होला, इलिप्स बनाउँदा एउटा मेजर एक्सिस हुन्छ, एउटा चाहिँ माइनर एक्सिस हुन्छ, त्यो सबैले थाहा भएकै कुरा हो। एउटा मैले ल मेजर एक्सिस रेन्डम एउटा मेजर एक्सिस हरिजेन्टली एउटा मेजर एक्सिस बनाएँ, त्यस पछाडि एउटा रेन्डम मैले यहाँनिर है एउटा ठ्याक्कै छैन अहिले दुइटैको लेन्थ तलमाथि, ठ्याक्क मैले एउटा माइनर एक्सिस बनाएँ। अब मलाई एउटा इलिप्स क्रिएट गर्नु छ using this major axis and minor axis. तपाईँहरूलाई ओटोकेटमा भन्यो भने तपाईँले major axis minor axis provided छ भने you can easily make ellipse using this minor and major axis है। अब त्यस पछाडि के छ भन्यो भने तपाईँ यहाँ हेर्नुहोस्, अब इलिप्स तिनवटा तरिकाले दुईवटा तरिकाले बनाउन सकिन्छ। इलेक्ट्रिकल आर्क चाहिँ कसरी बनाउने म त्यो लास्टमा सिकाउँछु, आवाज बाहिर छ मिस। अनि त्यस पछाडि सेन्टर, सुरुमा मैले फर्स्ट अप्सन युज गरेँ सेन्टर। अब यसले चाहिँ के भन्छ भने हेर्नुहोस् त तल यो जुन कमान्ड देखाउँछ नि इलिप्स भन्ने कमान्ड चाहिँ स्टार्ट भइसक्यो। Specify the center of the ellipse भन्छ। सेन्टर अफ the ellipse भनेको मेजर एक्सिस र माइनर एक्सिसलाई जोड्ने पोइन्ट। मैले यो पोइन्टमा क्लिक हाने, specify the center of the ellipse हो। Specify the end of the axis भन्छ। अब तपाईँले इन्ड अफ the axis गर्दा कुनै पनि इन्ड युज गर्न सक्नुहुन्छ, मेजर एक्सिसको वा माइनर एक्सिसको। अहिलेको लागि मैले यो इन्ड दिएँ, मेजर एक्सिसको इन्डलाई माने। अनि अर्को के भन्छ, specify the distance to the other axis. अब अदर एक्सिससम्मको डिस्टेन्स अहिले मैले यो पोइन्टलाई बुझ्नुभयो, यो पोइन्टमा थिचेँ भने एउटा इलिप्स क्रिएट भयो। कस्तो इलिप्स क्रिएट भयो हेर्नु त, मेजर एक्सिस माइनर एक्सिस र एउटा इलिप्स चाहिँ क्रिएट भयो। यसरी चाहिँ हामी एउटा इलिप्स चाहिँ कसरी क्रिएट गर्न सक्छौँ, एउटा मेथड यसरी गर्न सक्छौँ है। अब दोस्रो मेथडले कसरी इलिप्स क्रिएट गर्न सक्छौँ भन्ने कुरा सिकौँ है। एउटा त्यो भयो। अर्को चाहिँ एक्सिस इन छ, नामबाट क्लियर हुनुपर्छ र तलको कमान्डबाट क्लियर हुनुपर्छ। मलाई कसैले याद हुन्न कि यो कुरो, बुझ्नुभयो? तलको कमान्डले नै तपाईँले भन्छ कि यो गर त्यो गर भन्ने। एक्सिस इनमा के भन्छ, specify axis end of the ellipse भन्नुको अर्थ के हो, कुनै पनि एक्सिस मेजर एक्सिस वा माइनर एक्सिसको इन्ड पोइन्टलाई तपाईँले स्पेसिफाई गर्नु। मैले यो पोइन्ट स्पेसिफाई गरेँ अहिले है। अर्को के भन्छ, specify other end of axis. अर्को माइनर एक्सिसको नभएर मेजर एक्सिसको अर्को इन्डलाई स्पेसिफाई गर भन्छ। यसलाई मैले स्पेसिफाई गरेँ। अब अर्को के भन्छ, specify the distance of the axis. मैले अब यो एक्सिसलाई चाहिँ ठ्याक्कै यहाँ थिचेँ, यसले अर्को एउटा इलिप्स क्रिएट गर्यो, मेजर एक्सिस र माइनर एक्सिसलाई जोड्ने। यो अलिकति माथि किन गइरहेछ भने यो लेन्थ र यो लेन्थ बराबर नभएर हो, बुझ्यौ? यसरी चाहिँ हामीहरू चाहिँ कसरी एउटा इलिप्स चाहिँ क्रिएट गर्न सक्छौँ दुईवटा मेथडले। अब एउटा लास्ट कुरो के छ भने इलिप्समा चाहिँ, इलिप्सको कुरोमा चाहिँ के आउँछ भने इलिप्टिकल आर्क। अब जहिले पनि हामीहरूलाई इलिप्सै बनाउन जरुरी हुँदैन, कहिलेकाहीँ एउटा इलिप्टिकल आर्क सेपमा पनि ड्रइङ बनाउनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ इलिप्स छ जुन specify axis end point of the elliptical arc. यसमा के भन्छ, इन्ड पोइन्ट चाहिँ इलिप्टिकल आर्कको भन भनेर भन्छ है। जुन आर्क क्रिएट गर्नु हुँदैछ मैले अहिले यो पोइन्ट माने है। Specify other end point of the axis, मैले फेरि इन्ड पोइन्ट माने। अब तपाईँ हेर्न सक्नुहुन्छ। अनि एउटा के भन्छ, distance of the other axis. पहिलाको जस्तै ठ्याक्कै टुल युज गरिरहेको छु म, तर अगाडि चाहिँ कमान्ड यत्तिकैमा इन्ड हुन्थ्यो, अहिलेको केसमा कमान्ड इन्ड भएको छैन। हेर्नु सक्नुहुन्छ यो येलो येलो जुन येलो देखिरहेको छ नि, यो हेर्नु त, हेर्न सक्नुहुन्छ नि। यसले के देखाइरहेछ भने कमान्ड is still running है, कमान्ड अहिले पनि रन भइरहेछ। किनभने हामीहरूले इलिप्स बनाउने अहिलेको मोटिभ होइन, दुईवटा इलिप्स बनाइसक्यौँ हामीहरूले, इलिप्स बनाउने दुईवटा मेथड सिकिसक्यौँ, मेजर एक्सिस माइनर एक्सिसबाट। अब चाहिँ आर्क इलिप्सको कसरी क्रिएट गर्ने भनेर, सपोज मलाई एउटा यस्तो आर्क क्रिएट गर्ने मन छ जुन आर्क यो पोइन्टबाट स्टार्ट हुँदैछ, येल्लो देख्नु हुँदैछ नि, मैले यो पोइन्टलाई थिचेँ हो। अब यहाँबाट स्टार्ट भएर एउटा इलिप्सलाई कस्तो कतिसम्म तपाईँ बनाउन चाहनुहुन्छ, ल मलाई यत्तिकै एउटा इलिप्सको एउटा आर्क चाहिँ क्रिएट गर्ने मन छ भन्यो भने मैले यसरी चाहिँ एउटा आर्क क्रिएट गरेँ, इलेक्ट्रिकल एउटा सानो आर्क चाहिँ यसरी इलिप्सको क्रिएट गर्न मिल्यो। हेर्नुहोस् त, यसले एउटा इलेक्ट्रिकल आर्क है, कुन चार्ज युज हुन्छ त्यसमा, चार्जै सबै छ, बुझ्नुभयो है। अनि यसरी चाहिँ हामीहरू इलेक्ट्रिकल आर्क र इलिप्स चाहिँ बनाउन सिक्यौँ। अब चाहिँ मेन कुरा, अब एकदमै इम्पोर्टेन्ट कुराहरूतिर आइरहेछौँ।
अब रेक्टेङ्गल कसरी बनाउने त भन्ने कुरा, अहिले मैले रेक्टेङ्गल बनाएँ युजिङ लेन्थ के अरे लाइन कमान्ड युज गरेर। डाइरेक्ट तपाईँहरूलाई आवाज आइरहेछ है ब्रो? उसको चार्ज सक्यो, मोबाइलको चार्ज सक्यो।
आइरहेछ,
अब रेक्टेङ्गल चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ एकदमै इम्पोर्टेन्ट, यसमा चाहिँ धेरै कुराहरू छ।
आइरहेछ।
म तपाईँले रेक्टेङ्गल बनाउने मात्र होइन, यसको भित्रको अरू टुलहरू पनि बताउँछु है। अब रेक्टेङ्गल बनाउँदा हामी के गर्छौँ, सुरुमा हामीहरूसँग रेक्टेङ्गल भन्ने कमान्ड युज गर्छौँ र कुनै पनि पहिलो पोइन्ट दिन्छौँ, बुझ्यौ? सपोज मैले एउटा पहिलो पोइन्ट यो दिएँ, अब मैले यसलाई अलिकति माथि तानेँ, अर्को तल के भन्छ specify other point corner point. अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्यो भने यो रेक्टेङ्गलको तपाईँले डाइमेन्सन दिनुपर्ने हुन्छ। डाइमेन्सन दिनभन्दा पहिले रेक्टेङ्गलको तपाईँहरूले भेरी इम्पोर्टेन्ट एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्यो भने तपाईँले यो एट the rate भन्ने साइन नछोड्नु होला। लेन्थ र ब्रेथ दिँदा यो रेक्टेङ्गल ड्र गर्दा सुरुमा एउटा पोइन्टमा क्लिक गर्नुभयो, अलि माथि जता तान्ने मन छ त्यहाँ तान्नुभयो। एट the rate भन्ने कमान्ड चाहिँ तपाईँले युज गरेपछि अब एउटा रेक्टेङ्गल क्रिएट गर्छौँ हामी, कतिको एउटा स्क्वायरै क्रिएट गर्छौँ 5 बाई 5को। मलाई 5 बाई 5मा खै इन्ट्रेस्ट लागिरहेको छ। 5 फिट कमा 5 फेरि फिट है, 5 बाई 5को एउटा रेक्टेङ्गल क्रिएट गरेँ। यहाँ एउटा रेक्टेङ्गल क्रिएट भएको तपाईँ देख्न सक्नुहुन्छ, हेर्नु त आफ्नो स्क्रिनमा 5 बाई 5को एउटा रेक्टेङ्गल क्रिएट भएको देखियो है। सुन्नुहोस्, अब यसरी हामीहरू रेक्टेङ्गल कसरी क्रिएट गरौँ। अब हामीहरूले यदि एट the rate use गरेनौँ भन्यो भने रेक्टेङ्गल क्रिएट हुन्छ कि हुँदैन भन्ने कुरो हो। हेरौँ है, एट the रेटले के गर्छ, अब त्यो एट the rate राखेनौँ भने चाहिँ के हुन्छ भन्ने कुरा बुझौँ है एकचोटि, के हुँदो रहेछ त हेरौँ है। मैले रेक्टेङ्गल भन्ने कमान्ड चाहिँ युज गरेँ, मैले पहिलो पोइन्ट स्पेसिफाई गरेँ, मैले अनि तानेँ आफ्नो उसलाई कर्सरलाई। अब मैले एट the rate दिइनँ, ल एट the rate दिइनँ, मैले डाइरेक्ट 5 comma sorry 5 feet comma 5 feet के हुँदो रहेछ त हेरौँ है। हेर्नुहोस् त के भयो, एउटा त 5 बाई 5 फिटको रेक्टेङ्गल पनि क्रिएट भएन, दोस्रो ओरिजिनबाट स्टार्ट भयो कि यो, बुझ्नुभयो? एउटा 5 बाई सुरुमा त रेक्टेङ्गल त बन्यो, ठ्याक्कै त्यही साइजको चाहिँ बनेन, र रेक्टेङ्गल बन्यो अनि त्यो पनि ओरिजिनबाट स्टार्ट भएर बन्यो। भनेपछि एट the रेटले चाहिँ के गर्छ भन्ने कुरो बुझ्नु जरुरी छ। तपाईँले एट the रेटले यो रेक्टेङ्गलले के गर्यो भने तपाईँले जति बेला रेक्टेङ्गल कमान्ड हान्नुभयो नि, तपाईँले जुन फर्स्ट पोइन्ट स्पेसिफाई गर्नुभएको थियो नि, त्यसले त्यसैलाई नै ओरिजिन मान्यो कि एट the रेटले। अर्कोचोटि एट the rate लिँदा यो पोइन्टलाई ओरिजिन, ठ्याक्क यो पोइन्टलाई ओरिजिन मानेर जति तपाईँले अब लेन्थ र हाइट हाल्नुभयो, एट the sorry breadth हाल्नुभयो एट the rate हानेर, त्यसले चाहिँ ठ्याक्क त्यही पोइन्टमा एउटा रेक्टेङ्गल क्रिएट गर्यो वा स्क्वायर क्रिएट गर्यो। यसरी चाहिँ हामीहरू रेक्टेङ्गल ड्र गर्न सक्छौँ, but don't forget to use at the rate है, at the rate is very important. यसरी चाहिँ एउटा रेक्टेङ्गल क्रिएट गर्न सक्छौँ। अब अर्को कुरा सिकौँ यसमा, अब अझ मजा आउँछ, अरू कुराहरू पनि छ, हेरौँ है। अब तपाईँले जसरी एउटा रेक्टेङ्गल जसको सर्टेन विड्थ छ, यसको सर्टेन केही मोटाइ छ है, त्यस्तो एउटा रेक्टेङ्गल क्रिएट गर्ने मन छ मानौँ। अब हेर्नुहोस्, तपाईँहरूलाई यहाँ तल देख्नुहुँदैछ, यहाँ विभिन्न कमान्डहरू छ, thickness, fillet, elevation, chamfer, width भन्ने छ। ल मैले एउटा रेक्टेङ्गलको विड्थमा थिचेँ है। अब रेक्टेङ्गलको विड्थ हेर्नु त, यसले के भन्छ, specify line width of the rectangle. मैले अहिले रेक्टेङ्गलको विड्थलाई 1 फिट दिएँ। अब तपाईँ के हेर्न सक्नुहुन्छ भने मलाई यसले के भन्छ, स्पेसिफाई the first point. अब रेक्टेङ्गलको मैले एउटा फर्स्ट पोइन्ट स्पेसिफाई गरेँ, एउटा यस्तो टाइपको रेक्टेङ्गल क्रिएट गरेँ यसले जसको सर्टेन विड्थ छ, 1 फिट जसको विड्थ छ, त्यस्तो टाइपको एउटा रेक्टेङ्गल वा ट्रायङ्गल जस्तो पनि एउटा केही बन्यो। हेर्नुहोस्, यसको सर्टेन मोटाइ आयो अहिले, यो लाइन र यो लाइनमा कति फरक छ। यसमा के आयो भने पनि एउटा रेक्टेङ्गल वा स्क्वायर जे पनि हो यो अहिले सेप, त्यसको चाहिँ एउटा सर्टेन विड्थ आयो। बुझ्नुभयो के रेक्टेङ्गलमा के कुरा नयाँ आयो थप्यो भने यसको विड्थ चाहिँ त्यति बेलै चेन्ज गर्न सकिन्छ रेक्टेङ्गल कमान्ड युज गरेर, पछि होइन। बुझ्नुभयो? अब मैले अहिलेको लागि यसलाई हटाएँ। अब तपाईँले फेरि रेक्टेङ्गल कमान्ड तपाईँले फेरि युज गर्नुभयो मानौँ र तपाईँले ड्र गर्नुभयो भने it will, जुन तपाईँले त्यो 1 फिट जति युज गर्नुभएछ नि त्यही ठ्याक्कै त्यही उ गरेर आउँछ कि। अब यसलाई चेन्ज गर्नु पर्यो, तपाईँले फेरि यसमै लग्नु छ भनेपछि के गर्नु पर्यो भने रेक्टेङ्गल कमान्ड फेरि तपाईँले युज गर्नुपर्ने भयो। अनि के हुन्छ भने फेरि अगाडि जुन विड्थमा कति 1 फिट राख्नु भएको थियो नि, फेरि विड्थमै थिच्ने। अब के भन्छ, अब त्यो विड्थलाई अगाडि हेर्नुहोस् त, यहाँ कति 1 फिटको विड्थ छ भनेर देखाइरहेको हो ब्रेकेटले, बुझ्नुभयो? अब अगाडि हामीहरूलाई एकलाई फेरि 0 बनाउने के, 0 बनाइसकेपछि फेरि back to the same position आउँछ। हेर्नुहोस्, रेक्टेङ्गल यस्तै टाइपको एउटा रेक्टेङ्गल क्रिएट भयो।
अगाडि मोटाइको आएको थियो, अब त्यही एक्ज्याक्टली सेम रेक्टेङ्गल क्रिएट भयो। यसरी चाहिँ रेक्टेङ्गलको अरू कुराहरू पनि छ, म भन्दै गर्छु है। यसरी चाहिँ रेक्टेङ्गलको एउटा मोटाइ कसरी चेन्ज गर्ने। अर्को कुरा चाहिँ रेक्टेङ्गलमा के छ भन्यो भने अरू कुराहरू पनि छ, क्याम्पर, इलिभेसन, फिलेट। यसको बारेमा हामी फिलेट र क्याम्परको अर्को उसमा टपिकमा कुरा गर्नेछौँ। तर अहिले मैले फिलेट भन्ने एउटा कमान्ड चाहिँ युज गरिदिएँ ल तपाईँहरूलाई सिकाउन। फिलेटले के गर्छ भन्ने कुरो, फिलेट थिचेँ, फिलेटमा के भन्छ भने स्पेसिफाई फिलेट रेडियस भन्छ। एउटा रेक्टेङ्गलमा फिलेटको काम के हो अहिले बताउँछु है म तपाईँहरूलाई। फिलेटले चाहिँ के गर्छ भने तपाईँको जुन कर्नर छ नि त्यो कर्नरमा चाहिँ राउन्डेड एज क्रिएट गरिदिन्छ कि, राउन्ड एज क्रिएट गर्छ। किन रेक्टेङ्गलको त राउन्ड एज हुँदैन, 90 डिग्री हुन्छ दुईटा के अरे साइडहरू एकअर्कासँग है। तर यसमा चाहिँ फिलेटले चाहिँ के गर्छ भन्यो भने तपाईँको एउटा मैले रुक्नुहोस्, अब फिलेट रेडियस सोधेछ, फिलेट रेडियस मैले यहाँ चाहिँ 1 फिटको राखेँ है, 1 फिटको फिलेट रेडियस राखेँ। अब तपाईँले के भन्छ स्पेसिफाई the first, अब गर्ने तरिका सेम हो, पहिला जसरी रेक्टेङ्गल ड्र गर्नुभएको थियो त्यसै तरिकाले एउटा रेक्टेङ्गल ड्र गर्न मिल्छ एट the rate गरेर। तर डाइरेक्टली अहिले मैले कुनै पनि के अरे कति लेन्थ कति विड्थ भनेर मेन्सन गरेको छैन नि त अहिलेको लागि यो ड्रइङको लागि चाहिँ, त्यही भएर मैले एट the rate use नगरेर मैले यहाँ एउटा रेन्डममा कतै क्लिक गरेँ। हेर्नुहोस् त कस्तो टाइपको रेक्टेङ्गल बन्यो। एजमा जुन यो एज छ नि, यो हेर्नु त एज चाहिँ फिलेटेड भएर आयो कि राउन्डेड एज बनेर आयो। अनि यो तपाईँहरूले रेन्डम ठ्याक्कै फिलेट कमान्ड युज गरेर क्याम्पर यसको बारेमा हामी पछि सिक्नेछौँ है यो टुलको बारेमा। तर अहिले चाहिँ रेक्टेङ्गल बनाउँदा चाहिँ यो कमान्डलाई युज डाइरेक्टली पनि गर्न मिल्यो कि विथ the रेक्टेङ्गलकै भित्र, बुझ्नुभयो है। यसरी चाहिँ हामीहरू एउटा फिलेटेड रेक्टेङ्गल चाहिँ क्रिएट गर्न सक्छौँ। यो चाहिँ मेकानिकलहरूको लागि एकदम इम्पोर्टेन्ट हो, फिलेट टेम्पर यो यस्तो टुलहरू यो चाहिँ हेर्नु होला एकचोटि, हामी सिकाउने पनि छौँ यो। जस रेक्टेङ्गलको लागि चाहिँ अहिलेको लागि हामी यति नै हो। रेक्टेङ्गल कसरी क्रिएट गर्ने, रेक्टेङ्गलको विड्थ चाहिँ के हो, अनि कुरो चाहिँ के नबिर्सिनु होला भन्दाखेरिलाई रेक्टेङ्गल अगाडि चाहिँ तपाईँको फिलेटेड रेक्टेङ्गल थियो, फेरि अब तपाईँले नेक्स्ट टाइम रेक्टेङ्गल ड्र गर्दा फेरि फिलेटेड नै बनेर आउँछ, यसलाई चेन्ज गर्नु पर्यो है। त्यसैले अब यसलाई चेन्ज गर्नु पर्योदेखिलाई अब फेरि रेक्टेङ्गल भन्ने कमान्ड थिच्नुहोस्, फेरि चाहिँ तपाईँहरू फिलेटमा जानुहोस्। अब हेर्नुहोस् त यहाँ 1 फिट भनेर देखाइरहेको छ, यसलाई फेरि 0 बनाइदिएँ, it will again become a rectangle है नेक्स्ट टाइम है। अब हेर्नुहोस् फेरि रेक्टेङ्गल नै बन्यो, फिलेटेड आएन। र यसरी चाहिँ 0 बनाउन चाहिँ नबिर्सिनु होला। अब तपाईँले सर्टेन रेडियस दिइसक्नुभयो, त्यसपछि विड्थमा पनि त्यही कुरा हो, गर्ने प्रोसेस त्यही हो कि प्रोसेस बुझ्नुहोस्। विड्थमा तपाईँले 1 फिटको विड्थ राख्नुभएको थियो, फेरि 1 फिटमा अझै नर्मलमा ल्याउँछ भन्यो भने 0मा गरिदिनु भयो, त्यो नर्मलमा आयो। त्यसै गरी फिलेटेडमा पनि त्यही हो, बुझ्नुभयो है। सुनिरहेको छ है भाइ?
छ सर।
अब हामी चाहिँ रेक्टेङ्गल पछि पेन्टागोन बनाउनतिर लागौँ। रेक्टेङ्गल कसरी क्रिएट गर्ने, फिलेटेड कसरी भयो, सबै कुराहरू भयो। अब polygon, how to create a polygon भन्ने हुन्छ। पोलिगन भनेको के हो पहिला त कुरा सबैले थाहा नै हुन्छ है। पोलिगन भनेको कुनै पनि एउटा यस्तो स्ट्रक्चर जसको 3 वा 3 भन्दा बढी साइड छ र एउटा क्लोज स्ट्रक्चर चाहिँ पोलिगन भयो। सबभन्दा सानो पोलिगन चाहिँ ट्रायङ्गल हुन्छ। सबभन्दा ठुलो पोलिगन के हुन्छ कोही भन्न सक्छ? सबभन्दा ठुलो पोलिगन अहिलेको लागि मानौँ सबभन्दा ठुलो पोलिगन, किनभने इन्फाइनाइट नम्बर अफ साइड्स हुन्छ भन्ने एज्युम गरिन्छ कि सर्कललाई नै मानिन्छ है। अहिलेको लागि हामी के थियौँ, पोलिगन बनाउनतिर थियौँ। अब पोलिगन बनाउनको लागि सुरुमा त हामीहरूले के गर्छौँ भने पोलिगन कमान्डलाई चाहिँ एक्टिभेट गर्छौँ। हेर्नु त एक्टिभेट भयो polygon, enter the number of sides भनेर भन्छ। अब तपाईँलाई पेन्टागोन बनाउनु छ है, एउटा पेन्टागोन बनाउनु छ भने पनि तपाईँले सुरुमा चाहिँ के गर्नुपर्ने भयो, एउटा चाहिँ साइड स्पेसिफाई गर्नुभयो। मैले पेन्टागोन बनाएँ, मैले 5वटा साइड स्पेसिफाई गरेँ, इन्टर हाने है। अब त्यसले के भन्छ, specify the center of the polygon. अब तपाईँलाई एउटा सेन्टर, पोलिगनको सेन्टर दिनुहोस् भन्छ, यो सेन्टर दिएँ मैले। अब अर्को कुरा हेर्नु, सेन्टर दिइसकेपछि के भन्छ, polygon enter an option, inscribed in a circle, circumscribe about circle, दुईटा अप्सन आउँछ। तपाईँलाई कुन युज गर्ने भन्ने कुरामा अब झन्झट पर्छ। जुन युज गर्दा नि हुन्छ, इन्सक्राइबले पनि तपाईँको पोलिगन नै बनाउँछ, सर्कमस्क्राइबले पनि पोलिगन बनाउँछ। यो दुईटाको डिफ्रेन्स चाहिँ हामी अहिले सिक्नेछौँ है। अहिले भन्छु यो दुईटाको डिफ्रेन्स। पहिला इन्सक्राइब इन सर्कल भन्ने थिचेँ, एउटा पोलिगन क्रिएट भयो। यो टाइप इन्सक्राइब इन सर्कल है। यो पोलिगन चाहिँ कस्तो टाइपको पोलिगन हो भन्यो भने, इन्सक्राइब इन सर्कल भन्यो भने के हो भन्यो भने, एउटा यसको बाहिर इन्सक्राइब इन सर्कल भन्यो भने यसको भर्टिस जुन एउटा पोलिगन बनाएको छ नि, यसको हेर्नु त कर्नर एउटा दुईटा पाँचवटा कर्नरबाट एउटा इमेजिनेरी सर्कल बाहिरबाट पास भइरहेछ भन्ने कुरो जनाउँछ कि इन्सक्राइब इन सर्कल भन्यो भने एउटा यस्तो पोलिगन क्रिएट भएछ जुन पोलिगन चाहिँ भित्र एउटा सर्कलको क्रिएट भएको छ सर्कमफेरेन्स छोएर, र यसको त्यो सर्कल चाहिँ यसको भर्टिसिस हुँदै पास हुँदैछ भनेर एउटा इमेजिनरी सर्कल इन्सक्राइब्ड पोलिगनमा, बुझ्नुहोस्। अब त्यस पछाडि अर्को पोलिगन छ, अर्को पोलिगन के छ म बताउँछु है, एकछिन रोक्नुहोस्। पोलिगन नम्बर अफ साइड मैले 5 दिएँ, इन्टर हाने, फेरि एउटा स्पेसिफाई के अरे सेन्टर पोइन्ट भन्छ, मैले कुनै एउटा ऱ्यान्डम सेन्टर पोइन्ट दिएँ। मैले अगाडि इन्सक्राइब सिकाएको थिएँ, अब सर्कमस्क्राइब हाने मैले कमान्डमा। सुन्दैछौ नि भाइहरू?
हजुर हजुर।
अनि सर अब मैले चाहिँ सर्कमस्क्राइब एबाउट सर्कल हाने, यसले नि पोलिगन नै बनाउँछ। हेर त डिफ्रेन्स के त दुइटैको। अगाडि चाहिँ के थियो भने इन्सक्राइब इन अ सर्कल भन्दा एउटा यो चाहिँ जुन पोलिगन बनाएको थियो एउटा इमेजिनरी सर्कल बाहिरबाट रोटेट भएर गइरहेको छ, यसको हरेक भर्टिसेसबाट एउटा सर्कल गइरहेको छ भनेर देखायो है। मैले साइड चाहिँ 5वटा दिएँ, इन्टर हाने, अनि स्पेसिफाई पोइन्ट भन्छ सेन्टर पोइन्ट दिएँ। मैले तपाईँहरूलाई इन्सक्राइब इन सर्कलको बारेमा सिकाएको थिएँ, अब सर्कमस्क्राइब इन एबाउट सर्कल भन्ने बुझाउँछु। यो जस्ट कन्सेप्ट मात्र हो, दुइटैले एउटै काम गर्छ, पोलिगन नै बनाउने हो, यसमा खासै भेजा चाहिँ टाउको चाहिँ दुखाउनु पर्दैन, तर कन्सेप्ट दिएको मात्र थियो मैले। सर्कमस्क्राइब भन्यो भने यसले पनि एउटा पोलिगन चाहिँ बनायो। डिफ्रेन्स के त, यसमा चाहिँ जाँदा चाहिँ बाहिरबाट एउटा सर्कल गएको छ इन्सक्राइबमा भन्यो भने एउटा पोलिगन चाहिँ सर्कलको एउटा इमेजिनरी सर्कल बाहिरबाट यसको हरेक भर्टिसेसमा पास भइरहेछ। अब सर्कमस्क्राइबमा चाहिँ के हुन्छ भन्यो भने तपाईँ के हुन्छ सर्कमस्क्राइबमा भन्यो भने यसको भित्र एउटा सर्कल जान्छ कि यसको भित्र एउटा सर्कल इमेजिनरी सर्कल गइरहेछ भन्ने मान्ने, बनाउने त हामीले पोलिगन हो, यो जस्ट कन्सेप्ट हो कि दिमागमा एउटा अटोक्याडले बनाएको। यहाँ हेर्नु है, यहाँबाट यसको ठ्याक्क सेन्टरबाट भर्टिसिस छोएर एउटा चाहिँ सर्कल इमेजिनरी सर्कल फर्म भएको छ भनेर भन्छ। यसले इन्सक्राइब र सर्कमस्क्राइब बुझ्यौ, यो इन्सक्राइब यो सर्कमस्क्राइब, यो बाहिरबाट गएको थियो, हरेक भर्टिसिसबाट छोएको थियो। यो इन्सक्राइबमा चाहिँ के भयो, भित्रबाट एउटा सर्कल क्रिएट भयो जसले मिडिल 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 सबैको भर्टिसिसको मिडिल मिडिलबाट पास भयो। अर्को एउटा तरिका छ पोलिगन बनाउने, एन्ड एकदम युज हुने तरिका पनि त्यही हो, एउटा युज हुने पोलिगन बनाउँदा एउटा तरिका चाहिँ त्यही हो। हेरौँ है के रहेछ त्यो। फेरि पोलिगन भन्ने मैले एउटा अप्सन हाने र मैले पेन्टागोनै बनाएँ, 5वटा साइड दिएँ। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ, यसले चाहिँ एउटा specify the center of the polygon भन्थ्यो। अगाडि हामीहरू दुइटैचोटि हामीहरूले center of the polygon specify गऱ्यौँ। अब चाहिँ हामीहरूलाई झ्याउ लाग्यो, होइन मलाई सेन्टर छैन, मलाई त एउटा यस्तो पोलिगन बनाउनु छ जसको सबै साइड एउटै इक्वल जस्तो होस् र एउटा सर्टेन लेन्थ होस् एउटा साइडको भन्ने भनेर यहाँ एज भन्ने एउटा अप्सन हुन्छ, हेर्नु त्यो एज भन्ने अप्सनमा चाहिँ तपाईँहरू थिच्नुहोस्। त्यसले अब पोलिगनको फर्स्ट पोइन्टलाई स्पेसिफाई गर भन्छ, यसले सुरुको फर्स्ट पोइन्टलाई स्पेसिफाई गरे, अनि सेकेन्ड एजलाई पनि स्पेसिफाई गर भन्छ। एउटा सर्टेन लेन्थ कति दिउँ त म अहिले, ल 3 फिट नै दिएँ मैले है, डिलिट गरेर 3 फिट दिएँ। एउटा यस्तो टाइपको पोलिगन बनाएँ सानो 3 फिटको। अब यो पोलिगनको कमाल के हो भने यो सबै जुन लेन्थ छ नि सबै 3 फिट हो कि, बुझ्नुभयो एजको युजले। यसरी हामी 3 प्रकारले चाहिँ पोलिगन बनाउन सक्छौँ। अब यस पछाडि चाहिँ अब पोलिगनहरू बनाउन सिकिसक्यो भने one of the most important used command in AutoCAD, that is polyline. पोलिलाइनको बारेमा हामी सिक्छौँ and that is most used command in AutoCAD है। मैले फेरि रिपिट गरेर भने एकदमै धेरै युज हुन्छ यो तपाईँहरूलाई प्रोफेसनली पनि युज हुन्छ, कतै पनि युज हुन्छ। पोलिलाइन कमान्ड हो। यो पोलिलाइन कमान्डको बिहेभियर कस्तो हुन्छ के हुन्छ यसको बारेमा अलिकति चर्चा गरौँ है, अलि होइन अलि राम्ररी चर्चा गरौँ। सुनौँ पहिला। एउटा मैले लाइन कमान्ड युज गरेँ, अहिले मैले पोलिलाइन कमान्ड युज गरिनँ। लाइन कमान्ड युज गरेर मैले अहिले के गरेँ, जस्ट एउटा ट्राइङ्गल फर्म गरेँ है लाइन कमान्ड युज गरेर। फेरि मैले यता पोलिलाइन भन्ने कमान्ड छ, हेर्नु त देख्न सक्नुहुन्छ है स्क्रिनमा। पोलिलाइन कमान्ड युज गरेर फेरि अर्को रेक्टेङ्गल युज गरेँ। अब कम्पेरिजन गर्छौँ हामी, के डिफ्रेन्स छ त दुइटैमा, लाइन र पोलिलाइनमा के डिफ्रेन्स छ भन्ने कुरो चाहिँ अब हामी यहाँनिर आएर हेर्छौँ। लाइन कमान्डले चाहिँ के गर्यो भनेदेखिलाई हरेक जुन तपाईँहरूले लाइन खिच्नु भएको थियो नि त्यसलाई एउटा सिङ्गल युनिट बनायो क्या, यो छुट्टै युनिट, यो छुट्टै युनिट, यो छुट्टै युनिट, बुझ्नुभयो? हेर्नु त थिच्दा चाहिँ यो मात्र एउटा उसमा हाइलाइटेड भएर आउँछ, यो मात्र हेर्नुहोस्, यो मात्र हाइलाइट भयो, एउटा सिङ्गल युनिट भएन के, यो मात्र हाइलाइट भयो, एउटा भर्टिसेस मात्र सिङ्गल युनिट। बट पोलिगन कमान्डको चाहिँ युज हेर्नुहोस् अब के हुन्छ। पोलिगन कमान्ड र लाइन कमान्डको बिहेभियर देख्दा हेर्नु त एउटै जस्तो छ, बट सुन्नुहोस् अब यसलाई थिच्दा होल पुरै एउटा ट्राइङ्गल नै एज अ सिङ्गल युनिट भएर आयो। पोलिगन कमान्डको त्यो पो युज हो, त्यो युज हुन्छ पोलिगन कमान्डको, बुझ्नुभयो? पोलिलाइन कमान्डको यो पोलिलाइन के गर्यो, एज अ सिङ्गल युनिट काम गर्यो ट्राइङ्गल। यसमा चाहिँ ट्राइङ्गलको हरेक एउटा एउटा पार्ट पार्ट पार्टमा युज भइरहेको थियो, बुझ्नुभयो? हरेक सेगमेन्ट यसको अलग्गै छुट्टै सिलेक्ट, यसको अलग्गै लाइन युज गर्दा, तर पोलिलाइन युज गर्दा as a single unit work गर्थ्यो यसले, बुझ्नुभयो? अझै अरू धेरै डिफ्रेन्स छ लाइन र पोलिलाइनमा। यो एउटा मेन डिफ्रेन्स र दुईटा पोलिलाइन र लाइनको डिफ्रेन्स चाहिँ यही हो।
अर्को कुरो चाहिँ पोलिलाइनको के हो भनेदेखिलाई तपाईँहरूलाई म एउटा कुरो सिकाउँछु। पोलिलाइनको एउटा डिफ्रेन्स चाहिँ के हो भनेदेखि पोलिलाइन कमान्ड युज गऱ्यौँ भने सुन्नुहोस्, ल हेर्नुहोस्। अब सपोज मैले अहिले लाइन कमान्ड युज गरेँ, अहिले रोक्नुहोस्, पोलिलाइन लाइनको एउटा डिफ्रेन्स हो, दोस्रो डिफ्रेन्स देखाउँछु। लाइन कमान्ड युज गरेँ, एउटा लाइन थिचेँ मैले, एउटा straight line with the use of line command. मैले एउटा straight line line command use गरेँ, तर लाइन कमान्ड युज गर्दा तपाईँ तल कमान्ड बक्समा देख्न सक्नुहुन्छ जुन लाइन कमान्ड युज गरेर बनाउनु भएको थियो यसमा कुनै पनि अप्सन सो गर्दैन। हेर्नुहोस्, लाइन कमान्ड तपाईँले युज गरेर बनायो भने स्पेसिफाई the next point मात्र भन्छ, तर यहाँ हेर्नुहोस् अन्डो बाहेक कुनै पनि अरू अप्सनहरू देखाउँदैन लाइन कमान्ड युज गरेपछि। मैले यसलाई हटाइदिएँ धेरै भएर। मलाई पोली लाइनको तपाईँहरूलाई इन्फर्मेसन दिनु छ, लाइनको त मैले दिइसकेँ, लाइनको जस्ट लाइन ड्र गर्ने काम मात्र हो, तर पोली लाइनको युज हेरौँ है। अब धेरै युज छ पोली लाइनको। यहाँ हेर्नुहोस्, यहाँबाट मैले एउटा लाइन क्रिएट गरेँ, तर जति बेला लाइन युज गर्नुभएको थियो त्यसमा अन्डो भन्ने मात्र एउटा कमान्ड थियो। यसमा हेर्नुहोस् त कतिवटा कमान्ड छ, arc, close, half width, length, width सबै भन्ने एउटा कमान्ड, धेरै कमान्डहरू देखाइरहेछ। मैले आर्क भन्ने कमान्ड अहिलेको लागि युज गर्न चाहेँ, पोली लाइनको एउटा लाइन क्रिएट गरेँ, मलाई एउटा आर्क क्रिएट गर्नु छ। अब यसमा लाइन मात्र नभएर आर्क क्रिएट गर्नु छ भने you can create directly an arc है, एउटा आर्क क्रिएट गर्न सक्नुहुन्छ पोली लाइन युज गरेर। आर्क भन्ने एउटा क्रिएट गरेँ, मैले एउटा आर्क बनाएँ। हेर्नुहोस् यसरी पोली लाइन कमान्डकै भित्र हेर्नु, पोली लाइन कमान्ड मैले डिएक्टिभेट गरेको छैन, त्यही कमान्डमा युज भइरहेको छ। यो एउटा आर्क क्रिएट भयो। यसरी फेरि मैले एउटा लाइन तल हेर्नुहोस्, यो पनि अहिले पनि आर्क भन्ने नै कमान्ड एक्टिभेट भएको छ हेर्नु, किनभने पोलिलाइनको भित्र आर्क भन्ने कमान्ड नै एक्टिभेट भएको लागेको छ। यसलाई फेरि मैले ब्याक टु लाइन ल्याउनको लागि यो लाइन भन्ने यहाँ छ नि एउटा अप्सन, हेर्नु त, लाइन भन्ने अप्सनमा थिचेँ, फेरि लाइन भन्ने कमान्ड एक्टिभेट भयो। हेर्नुहोस् यसरी एउटा लाइन क्रिएट भयो। यसरी अब यो जियोमेट्री हेर्नु त, single unit with an arc आयो, तर लाइनले यो आर्क क्रिएट गर्न सक्दैन। यो डिफ्रेन्स हो पोलिलाइन लाइनमा, एउटा सिङ्गल युनिट अर्को चाहिँ सिङ्गल युनिट जस्तो काम गर्दैन र यसले चाहिँ आर्क पनि क्रिएट गर्न मिल्छ। अरू के के कुरा गर्न मिल्छ त पोलिलाइनमा भन्ने कुरा आउँछ। पोलिलाइनको अर्को कुरो चाहिँ के छ भने फाइदा म भन्छु है। पोलिलाइनको यहाँ एउटा पोलिलाइन एउटा स्टार्टिङ पोइन्ट मैले स्पेसिफाई गरेँ। अब तपाईँ के छ भने यहाँ हाफ विड्थ र विड्थ भन्ने कुराहरू दुईवटा अप्सन देख्नु, दुइटैको एउटा एउटै के अरे मेथड गर्ने स्टाइल एउटै हो। मैले अहिले हाफ विड्थ भन्ने सिलेक्ट गरेँ, जुन गर्दा नि हुन्छ तपाईँहरूको इच्छा। मैले हाफ विड्थ भन्ने सिलेक्ट गरेँ। हाफ विड्थ भनेको के हो, कुनै पनि एउटा अब मैले जति मोटाइ हुन्छ त्यसको हाफ मोटाइ दियो भने डबल, जस्तै मैले 9 दिएँ भने 18 को हुने भयो त्यो मोटाइ टोटल, बुझ्नुभयो, त्यो हाफ विड्थ हो। अब मैले यसले के भन्छ, स्पेसिफाइड स्टार्टिङ हाफ विड्थ, मैले स्टार्टिङ हाफ विड्थ ल अहिले कति दिएँ भने 1 फिटै दिइदिन्छु नि त म, के अरे चलिराखेन, 1 फिट दिएँ है मैले, 1 फिट स्टार्टिङ। अनि के भन्छ, specify the starting half width भनेर भयो है। अब त्यस पछाडि इन्डिङ हाफ विड्थ पनि दिनु पर्यो, त्यो पनि मैले अहिलेको लागि 1 फिट दिएँ है। अब तपाईँले यहाँ हेर्नुहोस् त, यसको सरी स्टार्टिङ विड्थ 0 भएको रहेछ, 0 भएको रहेछ, इन्डिङ विड्थ चाहिँ कति 1 फिट भएको रहेछ के अहिले गर्दा। त्यसैले चाहिँ यस्तो डायग्राम देखियो के, स्टार्टिङ हेर्नु 0बाट फैलिँदै गइरहेछ, जुन यो लास्टको विड्थ छ नि यो विड्थ चाहिँ 1 फिट भयो है। 0 स्टार्टिङ विड्थ 0 राखेको थिएँ, इन्डिङ विड्थ चाहिँ 1 फिट हुनाले यो यस्तो टाइपको एउटा स्ट्रक्चर क्रिएट गर्यो पोलिलाइनले। अहिलेको लागि मैले यसलाई हटाएँ, फेरि यसलाई पोलिलाइन भन्ने कमान्ड एक्टिभेट गरेँ, अनि के अरे हाफ विड्थलाई 0 0 पारिदिएँ, 0 अनि अर्को पनि 0। अब हेर्नु back to the normal polyline बन्यो। अब तपाईँहरूले स्टार्टिङ र इन्ड विड्थलाई एउटै राखेर मोटो पोलिलाइन पनि बनाउन सक्नुहुन्छ के, बुझ्नुभयो। अब तपाईँले एउटा पोलिलाइन क्रिएट गर्नुभयो, अनि त्यस पछाडि विड्थमा स्टार्टिङ विड्थ एउटा सर्टिन स्टार्टिङ 0 नभएर अहिले 1 राखेर 1 के अरे 1 फिट राखेर फेरि के अरे इन्डिङ विड्थलाई फेरि 1 फिट नै राखेर 1 फिट नै राखेर के अरे इन्टर हान्यो भने अब तपाईँले एउटा पोलिलाइन बनाउनुहुन्छ, जुन पोलिलाइनको मोटा हेर्नु त अलि मोटो छ नि नर्मल लाइनभन्दा, जसको स्टार्टिङ र इन्डिङ एउटै युनिफर्मली एउटै मोटाइ भएको सर्टेन मोटाइ भएको एउटा स्ट्रक्चर क्रिएट हुन्छ। फेरि यसलाई मैले ब्याक गर्नको लागि फेरि पोलिलाइन कमान्ड युज गर्छु, एउटा कमान्ड विड्थ भन्ने युज गर्छु, यसलाई फेरि मैले ब्याक टु 0 गर्छु, फेरि ब्याक टु 0 गर्छु। अब नर्मल पोलिलाइन ड्र गर्न मिल्छ। यो चाहिँ डिफ्रेन्स हो पोलिलाइनको है, लाइन पोलिलाइनको डिफ्रेन्स। पोलिलाइनमा आर्क बनाउन मिल्छ, पोलिलाइनमा अलि सर्टेन विड्थ पनि बढाउन मिल्यो डाइरेक्टली। यस्ता यस्ता कुराहरू पोलिलाइनको थियो। अब यति कमान्डहरू चाहिँ एकदम इम्पोर्टेन्ट कमान्डहरू र यति युज कमान्डहरू पनि हुन् अहिलेको लागि। अब अर्को कुरो चाहिँ एउटा स्प्लाइन भन्ने कमान्डहरू छ, त्यो चाहिँ खासमा अर्ग्यानिक सेपहरू बनाउनलाई मात्र युज हुन्छ। यहाँ हेर्नु है, अगाडि यसको पेनलको तल खोल्नु होला। यो पेनलको तल खोल्दा यसमा एउटा चाहिँ स्प्लाइन फिट, स्प्लाइन सिबी भन्ने छ, कन्ट्रोल भर्टिसेस। मैले अहिले स्प्लाइन यो अर्ग्यानिक सेपहरू, जस्तै अर्ग्यानिक सेपहरू क्रिएट गर्दा, डाँडा काँडाहरू क्रिएट, कुनै पनि एउटा अर्ग्यानिक सेपहरू मतलब सेप क्रिएट गर्दा चाहिँ युज हुन्छ। हेर्नु है, स्प्लाइन यस्तो टाइपको सेपहरू क्रिएट गर्दा स्प्लाइन भन्ने कमान्ड चाहिँ हाली युज हुन्छ। अब तपाईँलाई स्प्लाइनमा पनि दुई टाइपको स्प्लाइन छ, स्प्लाइन फिट छ एउटा, अर्को चाहिँ स्प्लाइन विथ कन्ट्रोल भर्टिसेस छ। अब स्प्लाइन विथ कन्ट्रोल भर्टिसेस भनेको के त? मैले तपाईँलाई एउटा स्प्लाइन बनाएर देखाएँ, स्प्लाइन विथ कन्ट्रोल भर्टिसेस पनि बनाउँछु है म एकछिन। स्प्लाइन विथ कन्ट्रोल भर्टिसेस थिचेँ, अनि त्यस पछाडि यसरी यसरी मैले स्प्लाइन विथ कन्ट्रोल भर्टिसेस थिचेँ, इन्टर हाने। अब दुइटैको बिचको डिफ्रेन्स के त? दुइटैले स्प्लाइन त बनाए, त्यो दुइटै बिचको स्प्लाइनको डिफ्रेन्स के म तपाईँहरूलाई भन्छु एकछिन रोक्नु। तपाईँहरूले जति बेला सुरुको स्प्लाइन फिट बनाउनु भएको थियो नि, यो स्प्लाइन फिट हो, त्यो बनाउँदा चाहिँ के हुन्छ, जहाँ तपाईँहरू क्लिक गर्नुहुन्छ स्टार्टिङ पोइन्ट यहाँ त्यहाँ यहाँ यहाँ जहाँ जहाँ क्लिक गर्नुभयो त्यहीँबाट एउटा स्प्लाइन क्रिएट भयो थियो। तर स्प्लाइन विथ कन्ट्रोल भर्टिसेसमा त्यो हुँदैन। स्प्लाइन विथ कन्ट्रोल भर्टिसेसमा तपाईँले यहाँ थिच्नुभएको थियो, तर तपाईँको स्प्लाइन चाहिँ सर्टेन तल बनेको छ। हेर्नु त यहाँ यसले एउटा आफ्नै एउटा छुट्टै स्ट्रक्चर बनाएको छ कि भर्टिसेसमा जहाँ जहाँ क्लिक गर्नुभयो थियो त्यहाँ नबनाएर एक्सेप्ट the in point है, त्यो चाहिँ विचार गर्नु होला। इन्ड पोइन्टमा जहाँ स्टार्टिङ र इन्ड पोइन्ट जहाँ क्लिक गर्नुहुन्छ त्यहीँ बन्छ, बाँकीको त्यहाँ बन्दैन कि यसमा चाहिँ। अब यो दुईवटा स्प्लाइनलाई एक अर्कासँग कसरी चेन्ज गर्ने त? खासमा यो धेरै युज हुने कुरा त होइन, तर बुझिराख्नु धेरै राम्रो कुरा चाहिँ हो। यहाँ हेरौँ है, यसलाई मैले सिलेक्ट गरेँ। अब यो स्प्लाइनलाई मैले स्प्लाइन फिटमा चेन्ज गर्नु छ, यो स्प्लाइनमा यो स्प्लाइनलाई यो स्प्लाइनमा कन्भर्ट गर्नु छ भने तपाईँ यो डल्लो देख्नु हुँदैछ नि ट्राइङ्गल, यसमा थिच्ने, बुझ्नुभयो, लेफ्ट क्लिक गर्ने, यसमा फिट भन्ने एउटा अप्सन छ। अहिले कन्ट्रोल भर्टिसेस भन्ने अप्सनमा थियो, फिटमा गरिदिनु भयो भने it will convert back यो स्प्लाइन भनेको यस्तो टाइपको एउटा स्प्लाइन भन्यो। हेर्नुहोस्, अब तपाईँहरूले जहाँ क्लिक गर्नुभएको थियो नि यहाँ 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 हेर्नुहोस्, भर्टिसेस ठ्याक्क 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 त्यही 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 पोइन्टमाबाट एउटा स्प्लाइन पास भयो। यसलाई पनि तपाईँहरू सिमिलरली यो स्प्लाइन छ नि, यो डल्लोमा क्लिक गरेर कन्ट्रोल भर्टिसेस गऱ्यो भने हेर्नुहोस् यस्तो टाइपको अर्को एउटा स्प्लाइन भने यसको कन्ट्रोल भर्टिसेस यहाँ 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 भर्टिसेस, यसरी चाहिँ एकअर्कामा कन्भर्ट गर्न मिल्छ। यो चाहिँ स्प्लाइनको भयो। अनि त्यस पछाडि अब हामीहरूको अर्को के टुल आउँछ भन्यो भने इम्पोर्टेन्ट टुल आउँछ हामीहरूसँग, त्यो चाहिँ भनेको कन्स्ट्रक्सन लाइन र रे कमान्ड हो। यो धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ बिल्डिङमा चाहिँ कस्तो इम्पोर्टेन्ट हो भने इलिभेसनहरू बनाउँदा धेरै इम्पोर्टेन्ट हुन्छ यो कन्स्ट्रक्सन लाइन र रे कमान्ड। सुनिँदैछ है विनोद भाइ?
छ सर।
अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट कमान्डहरू, यो दुईटा कमान्डको बारेमा हामी डिस्कस गर्छौँ। कन्स्ट्रक्सन लाइनको डाइरेक्ट कमान्ड इक्विभेलेन्ट कमान्ड चाहिँ एक्स एक्स लाइन भनेर हुन्छ है। यो डाइरेक्ट इक्विभेलेन्ट कमान्ड हान्न सक्नुहुन्छ एक्स लाइन, वा तपाईँ के गर्न सक्नुहुन्छ भने ड्र पेनललाई खोलेर यहाँ चाहिँ तपाईँको कन्स्ट्रक्सन लाइन भनेर अप्सन आउँछ। हेर्नुहोस्, थिचेँ मैले यो है। अब मैले एउटा सर्टेन पोइन्टमा पोइन्ट दिएँ, हेर्नुहोस् एउटा कस्तो लाइन क्रिएट हुँदैछ म देखाउँछु है। अहिले तपाईँले म एउटा यसको फाइदा अनि रेसँग यसको कम्पेरिजन, एउटा यस्तो किसिमको लाइन बन्यो जुन इन्फाइनाइटली बोथ डाइरेक्सनमा गइरहेको छ, बुझ्नुभयो? तपाईँले एउटा लाइन क्रिएट गर्नुभयो जुन इन्फाइनाइटली यो कहाँ गइरहेको छ यसको इन्डिङै थाहा छैन क्या हामीहरूलाई। एउटा यस्तो टाइपको लाइन क्रिएट हुन्छ कन्स्ट्रक्सन लाइनमा। यहाँ हेर्नुहोस्, एउटा मैले यतातिर गएँ, एउटा म यतातिर गएको होइन कि एउटै लाइनलाई मैले थिच्दा एउटा डिरेक्सनमा त्यो दुइटै बोथ डिरेक्सनमा इन्फाइनाइटली कहाँ गयो कहाँ गयो, एकदमै ठुलो बन्यो क्या त्यो, बुझ्नुभयो? यो चाहिँ तपाईँको इलिभेसन बनाउँदा चाहिँ युज हुन्छ। यसको एकछिन रोक्नु है, यो भयो, यसलाई मैले अहिले डिलिट गरेँ है। फेरि मैले कन्स्ट्रक्सन लाइनै खोलेँ है, कन्स्ट्रक्सन लाइन भन्ने कमान्ड फेरि खोलेँ मैले, सुन्नुहोस्, कन्स्ट्रक्सन लाइन भन्ने कमान्ड खोलेँ। अब कन्स्ट्रक्सन लाइनमा अब चाहिँ तपाईँहरूले इलिभेसन बनाउँदा घरको हरिजेन्टल र भर्टिकल मात्र चाहिन्छ। त्यही भएर मैले के गरेँ भने सुरुमा त मैले अब तपाईँले कमान्ड एक्टिभेट भइसक्यो, अब तपाईँलाई हरिजेन्टल एउटा कन्स्ट्रक्सन लाइन चाहिन्छ भने आफ्नो कमान्ड बक्समा यहाँ लेखेको छ हेर्नु, हरिजेन्टल, भर्टिकल, एङ्गल, बाइसेक्टर के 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 छ। मलाई एउटा हरिजेन्टल चाहियो भने मैले एच भन्ने कमान्ड थिचेँ सिम्पली भन्यो भने, अनि इन्टर थिचेँ भने एउटा यस्तो के अरे तपाईँको लाइन आउँछ जुन इन्फाइनाइटली बोथ डिरेक्सनमा गइरहेको छ र हरिजेन्टल छ। यसरी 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 एउटा इन्फाइनाइटली मेन यसले चाहिँ इलिभेसन बनाउँदा हेल्प गर्छ। तपाईँहरूले ड्रइङ गर्नुभएको होला, ड्रइङमा चाहिँ इलिभेसन बनाउँदा यस्तै के अरे ड्रइङलाई माथिबाट यसरी यसरी तानेर हरिजेन्टली भर्टिकली तानेर अनि ठ्याक्कै ठ्याक्कै त्यो पोइन्टहरूमा जोडेर एउटा इलिभेसन बनाउनुहुन्छ। त्यही काम यसको पनि हो, बुझ्नुभयो कन्स्ट्रक्सन लाइनको। अब रेको काम के त? एउटा रे भन्ने हुन्छ, यस्तै सिमिलर बिहेभियर सो गर्ने एउटा अर्को टुल हुन्छ रे। तर रेमा चाहिँ के डिफ्रेन्स छ यहाँबाट हेरौँ है। यसकै यहाँ हेर्नु मुनि रे छ, त्यो रे भन्ने कमान्ड मैले एक्टिभेट गरेँ र मैले एक्टिभेट गर्दा एउटा डिरेक्सनतिर गयो। तर हेर्नुहोस् रेले के गर्यो, अगाडि चाहिँ कन्स्ट्रक्सन लाइन चाहिँ बोथ दुइटैतिर गइरहेको थियो है, यता पनि गइरहेको थियो, यता पनि गइरहेको थियो, दुइटैतिर गइरहेको थियो, इन्फाइनाइटली के अरे एकदमै लामो डिस्टेन्समा गइरहेको थियो दुइटैतिर, बोथ वेज दुइटै डिरेक्सनमा। तर रे चाहिँ एउटा डिरेक्सनमा मात्र गइरहेछ, एउटा डिरेक्सनमा। तपाईँ रे कमान्ड जता युज गर्नुहुँदैछ एउटा डिरेक्सनमा मात्र रे कमान्ड चाहिँ गइरहेको हुन्छ। यो चाहिँ रेको युज हो, रे र के अरे कन्स्ट्रक्सन लाइनको चाहिँ फरक त्यो हो। आजको लागि यति गरौँ न त मिस।